नमस्कार, स्वागत छ कार्यक्रम समाज र सन्दर्भ अन्तर्गतको निर्वाचन विशेष। देशैभरि माहौल गरमागर्मी बनेको छ। यो चुनावी माहौलमा युवा नेताहरूले कसरी आफ्नो भूमिका निर्वाह गरिराख्नु भएको छ, आज हामी यो पाटोमा रहेर संवाद गर्नेछौँ। आज कैयौँ युवाहरू विदेश जान बाध्य छन्, चुनावको मुखमा विदेश जान बाध्य भएका छन्, किनकि उहाँहरूले विगतको अर्थात् 4 वर्ष अगाडि निर्वाचनमा सामेल पनि भएका थिए। कैयौँ युवाहरू सामेल हुँदाहुँदै पनि यसपटक भने देश छोड्नुपर्ने बाध्यता छ। उहाँहरूका मुद्दाहरूलाई कसरी युवा नेताहरूले सम्बोधन गर्न खोजिराख्नु भएको छ र आफ्ना पार्टीलाई त्यही अनुसार अघि बढाउन खोजिराख्नु भएको छ, आज हामी यो पाटोमा रहेर संवाद गर्नेछौँ। स्थानीय तहमा उहाँहरूको भूमिका के, कसरी चाहिँ नि पार्टीहरूलाई युवा मैत्री बनाउनुको लागि उहाँहरूको पहल के, आज हामी विशेष गरी यो पाटोमा रहेर संवाद गर्नेछौँ। कैयौँ युवाहरू जो पढेलेखेका छन्, जससँग राम्रो शिक्षा छ, राम्रो अध्ययन पनि छ, ती विद्यार्थी ती युवाहरू पनि विदेश जान बाध्य छन्। अझ भन्नै पर्दाखेरि खाडी मुलुकमा जान बाध्य छन्। उहाँहरूको पीडा कसले बुझ्ने, किन बुझ्न सकेन पार्टीहरूले? आज हामी समग्र रूपमा यो पाटोमा संवाद गर्नेछौँ, किनकि दीक्षित युवाहरू पनि लेबरी भिसामा चाहिँ काम गर्न बाध्य भएका छन्। आज यो टपिकमा रहेर पनि संवाद गर्नेछौँ, समग्र रूपमा संवाद गर्नेछौँ, बहस गर्नेछौँ। आज बहसको लागि हामीले 4 जना अतिथि बोलाएका छौँ। एकजना अतिथि बाटोमा हुनुहुन्छ, उहाँलाई हामी पछि जोड्नेछौँ संवादमा। तर अब भने आज यो विशेष संवादमा जोडिनुभएका नेकपा माओवादी केन्द्रबाट केन्द्रीय सदस्य पनि हुनुहुन्छ, त्यसगरी युवा नेता विमल अधिकारी तपाईँले यहाँ देखिसक्नुभयो। त्यसगरी नेपाली काङ्ग्रेसबाट प्रेम जोशी युवा नेता, त्यसगरी विवेकशील साझा पार्टीबाट आशिष रेग्मी हुनुहुन्छ। अब म तिनैजनालाई स्वागत गरेँ।
धन्यवाद।
हस्, धन्यवाद।
अब विमलजीलाई सोधेँ, अब चुनावको सरगर्मी बढेको छ, तपाईँहरू घर दैलो अभियानमा हुनुहुन्छ, युवाहरूका मुद्दाहरूलाई पार्टीले कसरी अगाडि बढाएको छ?
जस्तै अहिले आसन्न निर्वाचन वैशाख 30 गते हुन गइरहेको छ। सबैभन्दा पहिला म माउन्टेन टेलिभिजनको यो स्टुडियो, यो टक सोमा हामीलाई बोलाउनु भयो, सबैभन्दा पहिला म धन्यवाद भन्न चाहन्छु समग्र टिमलाई। अब संयोगवश म भर्खरै जिल्लाको एउटा अभियानमा थिएँ, हिजो भर्खर मात्र काठमाडौँ आइपुगेको, तपाईँहरूको कार्यक्रममा सहभागी हुन मौका मिल्यो। अब विशेष गरेर एउटा पार्टीले चुनाव लड्ने भनेको कुरा पार्टीको नीति अनुसार हुन्छ हैन, र ओभरअल त्यो पार्टीको नीति के छ भन्ने कुरा पहिला प्रमुख र प्रधान भन्न जान्छ हैन। र तपाईँलाई अलिकति स्मरण गराउन चाहन्छु म, भर्खरै 2-3 महिना अगाडि मात्र हामीले आसन्न राष्ट्रिय महाधिवेशन, हाम्रो जुन गएको जुन महाधिवेशन थियो, त्यो महाधिवेशनबाटै हामीले चाहिँ समग्र पार्टीभित्रै युवाहरूको खाँचो पर्यो भनेर, युवाहरूलाई चाहिँ अलि बढी प्राथमिकता दिनुपर्छ भनेर समग्र हाम्रो केन्द्रीय कमिटीहरूमा भन्नुहोस् न, ओभरअल तपाईँको चाहिँ जुन केन्द्रीय कमिटीमा हामीले बिलो 40को कन्सेप्ट ल्याएर 20% नयाँ युवाहरूलाई चाहिँ हामीले अहिले समावेश गऱ्यौँ।
समावेश गर्नुभयो।
करिब करिब 80 देखि 90 जना नयाँ युवाहरू अहिले पार्टीको केन्द्रीय कमिटीमा हुनुहुन्छ, 40भन्दा मुनिका होइन। त्यस्तै महिलाहरूको अवस्थामा त्यही छ, दलितहरूको चाहिँ अवस्थामा हामीले चाहिँ 15% सुरक्षित गऱ्यौँ। यो कहीँ न कहीँ युवाहरूलाई, युवा युवतीहरूलाई देशमा नै कम्तीमा चाहिँ तपाईँको चाहिँ राजनीतिप्रति आकर्षण गर्ने एउटा चाहिँ पहिलो प्रस्थान बिन्दु हो पार्टीको होइन। र अहिले हामीले देशभरि स्थानीय निर्वाचनमा धेरै तपाईँको चाहिँ वडाहरूमा होइन, पालिकाहरूमा हाम्रा उम्मेदवारहरू युवा हुनुहुन्छ। म भर्खरै लमजुङको एउटा कमान्ड, चुनावी कमान्डबाट एउटा सानो कामको लागि आएँ, तर हामीले कमान्ड गरिरहँदाखेरि म तपाईँलाई अलिकति चाहिँ अब मेरो जिल्लाको थोरै चाहिँ म नमुना मात्र भन्न चाहन्छु। हामी ओभरअल तपाईँको प्रमुख उपप्रमुखहरूमा करिब करिब 70% तपाईँको चाहिँ क्यान्डिडेट्स हाम्रा चाहिँ ती चाहिँ तपाईँको बिलो 40कै छन् होइन। त्यस कारणले गर्दा युवाको आवश्यकता अहिले तपाईँको बढ्दो छ र क्रेज पनि बढ्दो छ। हेर्नुहोस् अहिले तपाईँको चाहिँ भेलेको पोलिटिक्स हेर्नुहोस् होइन, अहिले महानगर र उपमहानगरभित्र अन्तर्गतका चुनावी तपाईँका चाहिँ क्यान्डिडेट्सहरू पनि तपाईँको चाहिँ हेर्दाखेरि बिलो 40मै, अझ म भन्छु 30का हाराहारीमै छन्। यो चाम बढेकै छ, कहीँ न कहीँ तपाईँको चाहिँ मुलुकमा युवाहरूको पनि आकर्षण त्यति नै बढेको छ र पार्टीहरूले संरक्षण गर्ने तपाईँको चाहिँ अहिले एउटा विधि पनि बन्दै गइरहेको छ होइन। त्यस कारणले गर्दा यो अलिकति चाहिँ हामीले अब युवाहरूलाई आकर्षण गर्नको लागि चाहिँ तपाईँको जस्तै अब मुख्य कुरा त उहाँहरूलाई संरक्षण गर्ने विषय हो होइन। र स्थानीय सरकार भनिसकेपछि स्थानीय सत्तासँग उनीहरूलाई कसरी जोड्ने भन्ने विषयमा
त्यसो भए नेकपा माओवादी केन्द्र युवा मैत्री बनेको छ।
एकदम युवा मैत्री बनेको छ।
अब प्रेमजीलाई सोधेँ मैले, तपाईँहरू घर दैलो कार्यक्रम गर्दै गर्दाखेरि, चुनावमा जाँदै गर्दाखेरि तपाईँको पार्टी अर्थात् नेपाली काङ्ग्रेसले युवा मैत्री बनाउनुको लागि, यो चुनाव बनाउनुको लागि के के घोषणापत्रमा चाहिँ समावेश गरेको छ योजनाहरू?
वास्तवमा नेपाली काङ्ग्रेस एउटा धेरै पुरानो र लोकतान्त्रिक पार्टीका हिसाबले सबैभन्दा ठुलो पार्टी भएको नाताले पनि र हामी गत हामी म भन्दैछु यहाँलाई, 14औं महाधिवेशनलाई मात्रै हेऱ्यौँ भने पनि हामीले ठुलो उभार चाहिँ युवाहरूको पार्टीप्रति देखिएको छ।
युवाहरूको लागि बन्नु सकेन।
धेरै साथीहरू महाधिवेशनमा आउनुभयो, नगर सभापति बन्नुभयो। म यहाँलाई भनौँ, 28 वर्षे भरत बडार जोशीजी डडेलधुराको परशुराम नगरपालिकाको नगर सभापति हुनुहुन्छ, अहिले मेयर लड्दै हुनुहुन्छ, उहाँ मेयरको प्रतिस्पर्धामा हुनुहुन्छ। भनाइको अर्थ मैले सामान्य उदाहरण मात्रै दिन खोजेको होइन, टोटल देशको आम राजनीतिलाई नै अहिले युवाहरूको एउटा खालको जबरजस्त हस्तक्षेप चाहिँ देखिएको छ। काङ्ग्रेसभित्र पनि थुप्रै युवा साथीहरूले प्रतिनिधित्वको सवालले पनि जिम्मेवारी पाएका छन्। त्यति मात्रै होइन, अहिले नेपाली काङ्ग्रेसको उम्मेदवारको मात्रै कुरा गर्नुहुन्छ भने 3628जना वडा सदस्यसम्मको उम्मेदवार हिसाब गर्दा नेपाली काङ्ग्रेसको उम्मेदवारी छ देशभरि। त्यो उम्मेदवारीभित्र हामी हिसाब गऱ्यौँ, हामीले हिसाब खोज्यौँ भने पनि युवाको उपस्थिति यति ठुलो जबरजस्त देखिन्छ। त्यसैले हामी युवा मैत्री,
तर नेपाली काङ्ग्रेसले 60 वर्षसम्मका लागि युवा भन्छ।
हामी युवा मैत्रीको मात्रै कुरा गरिरहेको छैनौँ, हामी युवा नै त्यहाँ प्रतिनिधित्वको सवालमा पनि युवा नै त्यहाँ देखिन्छ। भनाइको अर्थ मैले के भन्न खोज्दैछु भने नेपाली काङ्ग्रेसको पार्टीको विधानको देशको सङ्घीयता, समावेशिता, सबै खालको जो परिवर्तन आयो नि, ती परिवर्तनलाई विधान त त्यसलाई संस्थागत गरेको पार्टी नेपाली काङ्ग्रेस पहिलो पार्टी हो देशमा। त्यसैले युवा मैत्री नहुने कुरामा त सवालै भएन। हामी प्रतिनिधित्वकै
त्यसो भए युवाका एजेन्डाहरू के त? नेपाली काङ्ग्रेस के के बोकेको छ?
युवाका एजेन्डा त पहिलो कुरा त आम युवालाई जो हिजोसम्म हामीले जो कन्सेप्ट देखाउँ नि, युवा चाहिँ भविष्यका कर्णधार हुन् भन्ने, तर जिम्मेवारी प्रतिनिधित्वको सवालमा नदिने, त्यो खालको परिस्थितिबाट हामी ठ्याक्कै चेन्ज भएका छौँ। प्रतिनिधित्वकै सवालमा नेपाली काङ्ग्रेसभित्र अहिले युवाहरूको उपस्थिति चाहिँ जबरजस्त छ। त्यति मात्र होइन, पछिल्लो समय एजेन्डाको कुरा गर्दा पनि आम युवा जो विदेशी बाध्य छन्, जसलाई रोजगारीको अवस्था सिर्जना हुन सकेको छैन देशभित्रै, ती युवालाई उत्पादनसँग कसरी जोड्ने भन्ने विषयमा योपालिको हाम्रो घोषणापत्र हेर्नुभयो भने आम देशभरिका युवा साथीहरूलाई पनि यो अनुरोध गर्न चाहन्छु, विदेशमा रहनुभएका युवा साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, नेपाली काङ्ग्रेसले आफ्नो स्थानीय तहको सरकार जसले साँच्चीकै जनताका घर दैलोमा हामीले सिंहदरबार पुर्याउँछौँ भनेर जो खालको पद्धति निर्माण गऱ्यौँ, त्यो पद्धतिले हिजोका दिनमा पहिलोपल्ट स्थानीय सरकार बनेको थियो, धेरै कुरा डेलिभरी गर्न सकिएन होला, तर अब आउने सरकारले साँच्चीकै डेलिभरीको कुरामा र आम युवालाई उत्पादनसँग जोड्ने कुरामा यो अब आउने नेतृत्व चाहिँ एकदमै ठुलो चाहिँ डेलिभरीको कुरामा चाहिँ सक्षम, सबल र त्यो नेतृत्व आउनेछ भन्ने विश्वास पनि छ। र नेपाली काङ्ग्रेस त्यो उत्पादनसँग जोड्ने प्रयत्न मात्र होइन, हामी त त्यो एजेन्डासहित प्रतिस्पर्धामा छौँ।
त्यसको लागि तपाईँहरूको प्रयत्न छ।
त्यसैले नेपाली काङ्ग्रेसलाई अहिले म यहाँकै अब यो मिल्छ मिल्दैन, तर यो घोषणापत्र हेरेर नेपाली काङ्ग्रेसका पक्षमा चाहिँ यहाँको मत जाहेर गरिदिन पनि अपिल गर्न चाहन्छु।
अब आशिषजीलाई सोधेँ, तपाईँहरू वैकल्पिक शक्ति भनेर चाहिँ नै आउनु भएको छ नेपाली राजनीतिमा। सुरुवात केही राम्रो पनि भयो, यसपटक पनि चुनावमा जाँदै हुनुहुन्छ, युवाका लागि एजेन्डाहरू के के हुन् तपाईँहरूको पार्टीबाट?
धन्यवाद। पहिलो कुरा त के हो भनेपछि विवेकशील साझा पार्टी त युवा मैत्री पार्टी नै हो। यहाँ त तपाईँ 25 वर्षको व्यक्ति पनि केन्द्रीय सदस्य हुनुहुन्छ। यहाँ काठमाडौँको महानगरपालिका, काठमाडौँ महानगरपालिका जस्तो ठाउँमा विवेकशील साझा पार्टीले सक्षम परिपक्व युवा महिला नेता उठाएको छ। हामी 33% र प्रतिशत 15% यस्ता कुरा गर्दैनौँ के। हामी के छ, सक्षम र परिपक्व छ भने ऊ कुनै कोटाभित्र पर्नु पर्दैन। महिला अधिकारलाई जसरी हामीले 33%मा सीमित राखेका छौँ।
पार्टीको लागि मात्रै समग्र देशमा रहेका युवाहरूको लागि एजेन्डा के के ल्याएको छ तपाईँको पार्टी?
विवेकशील साझा पार्टी मैले अघि नै भने युवा मैत्री पार्टी भइसकेपछि युवाहरूकै पार्टी छ, यहाँभित्र त दबदबा नै युवाहरूको छ। हामी रोजगारीका कुरा गरिरहेका छौँ होइन, हामी एजेन्डा र बोलीका भरमा मात्र होइन, बोलीका भरमा त ठुला पार्टीहरू त 30-40 वर्षदेखि बोलिरहेकै छन् त, खै त इस्टाब्लिस त्यो मुद्दाहरू इस्टाब्लिस गरेको। हामी त ठाउँमा पुग्यौँ भनेपछि हामीले गर्छौँ भनेर भनिरहेछौँ, हामी रोजगारी सिर्जना गर्छौँ भनिरहेछौँ। नीति धुलमुले हुनु हुँदैन। तपाईँ एकतर्फ के भनिरहनु भएको छ भन्दाखेरि चाहिँ कृषि प्रधान देश बनाउँछौँ, रोजगारी सिर्जना गर्छौँ भनिरहनु भएको छ। अर्कोतर्फ तपाईँको नीति चाहिँ के छ भन्दाखेरि चाहिँ कसरी चाहिँ युवाहरूलाई बाहिर पठाउने र त्यो रेमिट्यान्सले चाहिँ फरेन करेन्सी ल्याएर चाहिँ देश चलाउने भनिरहनु भएको छ। तपाईँ यस्ता धुलमुले नीति ल्याएर चाहिँ तपाईँ चाहिँ युवा मैत्री पार्टी बनाउँछु भनेर हुन्छ, युवाका एजेन्डा बोकेका छौँ भनेर हुन्छ? तपाईँको त नीति तपाईँको लाइन इन लाइन जानुपर्छ। तपाईँको
त्यसो भए अरू पार्टी युवा मात्रै छैनन्।
अहिले त्यो त देखिसकेको छ त। युवा मैत्री पार्टी हुने भइदिएको भए तपाईँको हरेक पार्टीको हरेक इस्टाब्लिस पार्टी तपाईँ ठुला दलहरू जो भनिरहनु भएको छ उहाँका ती पार्टीका तपाईँको नेताहरूको लिस्ट हेर्नुहोस् न, को कसले लिड गरिरहेको छ? युवा मैत्री पार्टी हुनको लागि तपाईँको एउटा वडामा तपाईँले के अरे एउटा पालिकामा तपाईँले कुनै महाधिवेशनबाट चाहिँ कोही व्यक्ति 28 वर्षको व्यक्ति उठायो भनेर हुन्छ। भरतपुर महानगरपालिकामा गठबन्धन गरेर जित्नुपर्ने अवस्थामा हामीले 28 वर्ष मेकानिकल इन्जिनियर उठाएका छौँ। त्यसले गर्दाखेरि विवेकशील साझा पार्टी नै युवा मैत्री पार्टी हो र विवेकशील साझा पार्टीले उठाउने एजेन्डा नै युवाका एजेन्डाहरू हुन् र डेलिभर पनि विवेकशील साझा पार्टीले नै गर्छ।
विमलजी कहाँ आउनुभन्दा पहिला म आम जनतालाई के अनुरोध गर्न चाहन्छु भने आजको यो विशेष संवादमा तपाईँहरू पनि युवा नेताहरूलाई आफ्ना प्रश्न गर्न सक्नुहुनेछ, किनकि अहिलेको यो समयमा धेरैभन्दा धेरै युवाहरू विदेश जान बाध्य छन्। किन विगतका यी 5 वर्षमा पार्टीहरूले युवा मैत्री काम गर्न सकेन? किनकि दिन प्रतिदिन उहाँहरूको जानुपर्ने बाध्यतालाई किन निराकरण गर्न पार्टीहरूले चाहिँ काम गर्न सकेनन्? यसबारेमा तपाईँहरूले आज प्रश्न राख्न सक्नुहुन्छ। आजका अतिथिहरूलाई आफ्ना विचार धारणा र त्यसै गरी प्रश्न गर्न सक्नुहुनेछ, जसको लागि तपाईँहरूले हामीलाई फोन गर्नुपर्नेछ। म फेरि विमलजी कहाँ जान चाहन्छु। अब विमलजीलाई मैले के सोधेँ भने आशिषजीले भनिसक्नुभयो तपाईँहरूको पार्टी त युवा पार्टी हो होइन, त्यसो भए विगत 5 वर्षमा युवाहरूको लागि नेकपा माओवादी केन्द्रले के गर्न सक्यो
अब म तपाईँलाई भन्छु,
स्थानीय तहमा?
अब विगत 5 वर्षको हिस्ट्री होइन, तपाईँको के छ भन्दा हेर्नुहोस्, 5 वर्ष अगाडि होइन हाम्रो जति तपाईँको अडिग भन्दा नि स्थानीय तहमा जो जिते उहाँहरू त अडिग नै हुनुहुन्छ नै होइन।
कतिजना युवाहरू चाहिँ अडिग हुन सक्यो स्थानीय तहमा?
म तपाईँलाई अब अलिकति होइन समग्र युवा म अलिकति पृष्ठभूमिमा जानुपर्ने हुन्छ कि, किनकि विषयवस्तु अलिक गम्भीर भएर पेचिलो बनेर आए पछिल्लो 5 वर्ष।
समग्र युवाको बारेमा सोध्दैछु मैले।
हामीले स्थानीय चुनावमा गठबन्धनै गऱ्यौँ, त्यति बेला पनि हाम्रो नेपाली काङ्ग्रेससँगै गठबन्धन थियो होइन। र हामीले पालिकाको प्रमुख मात्र हाम्रो चाहिँ 119वटा सिट हामीले जितेका हौँ होइन। र 119वटा सिटमध्ये हाम्रो चाहिँ तपाईँको पालिका त्यति बेलाका युवाहरू चाहिँ तपाईँको देशैभरि अब उपप्रमुखमा म गएको छैन, उपाध्यक्ष र उपप्रमुखमा गएको छैन, प्रमुखहरूमा करिब करिब 50भन्दा बढीको सिनारियो हाम्रो चाहिँ युवाहरू नै हो। र अब तपाईँले भन्नुभयो नि कति टिके कति टिकेनन्, अब टिके र नटिके भन्ने कुरा चाहिँ 74को केन्द्रीय चुनाव पछाडि मुलुकको राजनीति अलिक फरक ढङ्गले गयो होइन। स्थानीय तहमा हाम्रो काङ्ग्रेससँग गठबन्धन भयो र केन्द्रीय चुनावमा हामीले पार्टी एकताकै भाइब्स लिएर र पार्टी एकताकै लक्ष्य लिएर एमालेसँग हामीले एकता गऱ्यौँ। एमालेसँग एकता गरिसकेपछि पछिल्लो 5 वर्षमा तपाईँको के भयो भने सुरुका दिनहरू स्थानीय तहमा, स्थानीय तपाईँको तहमा चाहिँ अब भन्नुहोस् न तपाईँको चाहिँ योजनाका हिसाबले, विकासका हिसाबले, बजेटलाई तपाईँको चाहिँ डिस्ट्रिब्युसनको हिसाबले चाहिँ समग्र विषयमा एकदमै तपाईँको चाहिँ गतिशीलतामै गएको थियो। तर दुर्भाग्यवश यो मुलुकको राजनीति कस्तो ठाउँमा चाहिँ गएर चाहिँ तपाईँको चाहिँ इन्डिङ भयो भन्दा पछिल्लो चाहिँ अहिले पछिल्ला करिब 2-2.5 वर्ष पार्टीगत झगडामै हामीले चाहिँ तपाईँको धेरै कुरा व्यतीत गर्नुपर्ने बाध्यता एउटा नेपालको राजनीतिमा यो एउटा चाहिँ विडम्बना भन्नुहोस् न, यो यति ठुलो विडम्बना चाहिँ आइलाग्यो हाम्रो राजनीतिमा, वामपन्थीहरूको कम्युनिस्टहरूको राजनीतिमा। म तपाईँलाई भन्दैछु, सुन्नु, म भन्दैछु हो, ठिक छ, हामी त्यसमा आउँदैछौँ, हामी लामो बहस गर्दैछौँ, त्यसमा आउँदैछौँ, हामी सिलसिलाबद्ध ढङ्गमा होइन तपाईँको त्यसमा आउँदैछौँ।
तपाईँलाई यो प्रश्न मैले किन गरेँ भने यो संवाद गर्दाखेरि पनि कैयौँ युवाहरू विदेश जान बाध्य छन्, तपाईँहरू गाउँ गाउँ जाँदै हुनुहुन्छ।
र यो 5 वर्षमा म त के भन्छु भने हामीले जे लक्ष्य लिएका थियौँ त्यो लक्ष्य पुरा भएन।
लामो समयदेखि जुन किसिमको चाहिँ नि राजनीति हुँदै आएको छ, तर युवा नेताहरूले पार्टीको नेतृत्वले जे जे भन्यो त्यही मात्र काम गर्यो, युवाहरूको बारेमा काम गर्न सकेन भन्ने उहाँको गुनासो आरोप थियो। यसको पनि जवाब खोज्नेछौँ। यसै बिचमा हामीसँग नेकपा एमालेका युवा नेता पनि जोडिसक्नु भएको छ, सुदर्शन शिवाकोटी। उहाँलाई पनि म आजको यो कार्यक्रममा स्वागत गराउन चाहन्छु। तपाईँलाई स्वागत छ। तपाईँबाट सुरुवात गरेँ मैले तपाईँलाई पनि के सोधेँ भने तपाईँहरूको पार्टी अर्थात् नेकपा एमाले युवा मैत्री बनाउनुको लागि, चुनाव बनाउनुको लागि यसपटक के के एजेन्डाहरू बोकेको छ युवाको लागि?
युवाको एजेन्डाहरू समावेश गर्ने हो, एजेन्डाहरू बोक्ने हो। त्यस कारणले गर्दा समग्रमा गठबन्धनको रेसियोभन्दा अलिक बेसी रेसियोगत हिसाबमा म अखिलको उपमहासचिव भएको हिसाबले हाम्रै अखिलबाट पनि धेरै पालिकाका अध्यक्ष उपाध्यक्षहरू चाहिँ त्यहाँ चाहिँ यसपालि निर्वाचनमा गठबन्धनको विरुद्धमा निर्वाचन फेस गर्दै हुनुहुन्छ भनेपछि यो अहिले जुन 79 सालमा हामीले निर्वाचन गर्दैछौँ त्यसमा हाम्रो पार्टी नेकपा एमालेको तर्फबाट गठबन्धनको हिसाबले रेसियो हेर्दाखेरि नेकपा एमालेको तर्फबाट अलिक बेसी युवा सहभागिता छ। र
अब देशकै ठुलो पार्टी भइराख्दाखेरि यो 5 वर्ष, विगत 5 वर्षमा युवाहरूको लागि खासै काम गर्न सकेन भन्ने गुनासो बढ्यो, यसलाई कसरी लिनु भएको छ?
अब निर्वाचनको हिसाबले परिणामको हिसाबले हाम्रो पार्टी नेकपा एमाले पहिलो पार्टी भयो र एमाले पहिलो पार्टी भएकै हिसाबले पनि 3 वर्ष प्लस सरकारको नेतृत्व पनि गर्यो होइन। त्यो नेतृत्व गर्दाखेरि त्यतिखेर युवा सहभागिताको विषयमा जुन ढङ्गले कुराकानी अगाडि बढाउनु पर्ने रेसियोगत हिसाबमा गर्नुपर्ने जति त गर्न सकेन होला, तर युवा मैत्री अथवा युवा प्रेमी चाहिँ मुभमेन्टको हिसाबले र सहभागिता हिसाबले र राष्ट्रिय युवा परिषद जुन युवाहरूलाई नेतृत्व गर्ने एउटा संस्था छ त्यसलाई नेतृत्व गर्ने हिसाबले र जिल्ला जिल्लामा नि ती युवाहरूलाई त्यो युवा राष्ट्रिय युवा परिषदमा समावेश गरेर युवाहरूको आन्दोलनलाई चाहिँ एड्रेस गर्ने काम सायद अरू पार्टीभन्दा नेकपा एमाले र नेकपा एमालेका जनवर्गीय सङ्गठन जुन जसले युवाहरूलाई नेतृत्व गर्छ त्यसले अलि बेसी नै गरेको छ भन्ने मलाई लाग्छ। एउटा कुरा।
त्यसो भए सफल भयो भने तपाईँहरूको बुझाइ
अर्को कुरा सफल त सबै युवाहरूको भावनालाई जुन ढङ्गले एड्रेस गर्नुपर्ने युवाहरूको एजेन्डा मुद्दाहरूलाई जसरी युवाहरू आज जस्तै पढे लेखेका अथवा जान्ने सुन्ने मात्रै चाहिँ पोलिटिक्समा सहभागी हुने र आफूलाई चाहिँ खानालाई धौधौ पर्ने अथवा आफ्नो जीवनयापन गर्नलाई धौधौ पर्ने युवाहरूलाई चाहिँ जुन ढङ्गले एड्रेस गर्नु नपर्ने उनीहरू आज वैदेशिक रोजगारमा सहभागी भएर यहाँ आज इलेक्सनको मिति तय भइरहेको छ। वैशाख 30 गते हामी इलेक्सन गर्दैछौँ, तर हाम्रा युवाहरू आज चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ विदेशीहरूको लर्को छ भनेको जुन ढङ्गले एड्रेस गर्न सकेन होला त्यो कुरा आफ्नो ठाउँमा छ, तर अरू पोलिटिकल पार्टीभन्दा हाम्रो सङ्गठन र हाम्रो मातृ पार्टी नेकपा एमाले त्यो कुरालाई गरेको छ र त्यसलाई अगाडि बढाउन खोजिएको छ। तर सफल नै भएको भन्ने कुरा जबसम्म एयरपोर्टमा युवाहरू लाइन लाग्दैनन्, जबसम्म चाहिँ खाडी मुलुक अथवा अरू देशमा चाहिँ युवाहरू चाहिँ आफ्नो देशमा रोजगार भएर जाँदैनन्, यहीँ चाहिँ उत्पादनसँग जोडिन्छन्, यहीँ व्यापार व्यवसायसँग जोडिन्छन्, त्यो भयो भने चाहिँ युवाहरूको एड्रेस अथवा पोलिटिकल रूपमा मात्र उहाँहरू समावेश हुनुभयो भएन, त्यो आफ्नो पाटो भयो होइन भने युवाहरू त्यहाँ नलाग्दाखेरि त सफल भयो भन्ने भने सफल त हामी भएका छैनौँ। तर समग्रमा जुन ढङ्गले युवाहरूको एजेन्डाहरू युवाहरू सुरुवाती त समग्रमा राम्रै भएको छ र अहिलेको इलेक्सनमा पनि सहभागिताको हिसाबले र वास्तवमा युवाहरूलाई पालिका पालिकामै त्यहाँ चाहिँ उत्पादनसँग जोड्ने, त्यहाँ चाहिँ उद्योग खोल्ने, त्यहाँ सहभागी गराउने र युवाहरूलाई आज उम्मेदवार बनाएर तिनीहरूलाई हामीले विजय गराउन सक्यौँ भने त्यसले पक्कै पनि युवाहरूका बिचमा रहेका प्रतिभाहरूलाई अथवा उहाँहरूभित्र रहेका क्षमताहरूलाई त्यही पालिका अथवा त्यही क्षेत्रमा उहाँहरूको चाहिँ प्रतिभाहरूलाई अथवा उहाँहरूको क्षमताहरूलाई हामीले चाहिँ जे क्षमता छ त्यो अनुसारको रोजगार दिएर उहाँहरूलाई अगाडि बढाउन पायौँ भने जति अहिले युवा अलि बुढेसकाल लागेका भन्दा युवाहरूसँग त अलिक बेसी क्रियाशीलता पनि हुन्छ।
सुरुवात राम्रो भएको छ भन्ने तपाईँको धारणा हो, राम्रो भएको छ।
त्यो हिसाबले गर्दाखेरि त्यसले अबको इलेक्सनबाट थप युवा मैत्री समाज बनाउनको निम्ति त्यसले चाहिँ सहयोग पुग्छ भन्ने हामीले विश्वास लिएका छौँ।
म फेरि पनि आम जनतालाई के भन्न चाहन्छु भने आजका अतिथिलाई तपाईँहरूले प्रश्न गर्न सक्नुहुनेछ। निर्वाचन विशेषमा छौँ, तपाईँहरूले युवा नेताहरूलाई आफ्ना प्रश्न गर्न सक्नुहुनेछ। म अब भने अघिका सर्वसाधारणले गरेको प्रश्नको जवाब अब तीनजना नेताबाट म त्यसको जवाब खोज्छु। विमलजीलाई सोधेँ पहिला, उहाँले के भन्यो भने लामो इतिहास भयो तर युवा नेताहरूले युवाको बारेमा काम गर्न सकेन, पार्टीले जे जे निर्देशन दिन्छ त्यो मात्रै काम गर्छ तर युवाको बारेमा काम गर्न सकेन भन्ने उहाँहरूको गुनासो थियो। यसलाई कसरी लिनुभयो?
जस्तै 48 सालको नि कुरा गर्नुभयो तपाईँले होइन, नेपालको तपाईँको चाहिँ राजनीतिक अलिकति परिपाटी चाहिँ 47 सालको संविधान भनौँ न, 47 सालको 46 सालको आन्दोलन पश्चात 47 सालको संविधान बनिसकेपछि चाहिँ एउटा मैत्रीमूलक राजनीति, प्रतिस्पर्धात्मक राजनीतिको एउटा परिपाटी बन्यो। अब के हो भने आजको दिनसम्म पनि आउँदाखेरि अब हामीले अहिले नयाँ संविधान जारी गऱ्यौँ होइन। नयाँ संविधान तपाईँको त 62-63को महान जनआन्दोलन भनौँ न, महान जनआन्दोलनको पश्चात होइन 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 हामीले भन्दैछौँ क्या तपाईँ किन हामी हाम्रो माओवादी शक्ति त 62-63 पश्चात नेपालको राष्ट्रिय राजनीतिमा अवतरण गरेको शक्ति हो, हेर्नुहोस् होइन, प्रश्न भन्नुपर्दाखेरि।
तपाईँहरू सकिरहनु सकेन भन्ने कुरा उहाँको जवाब थियो।
र हामीले त्यो 5 वर्ष त हामीले संविधान बनाउनमै तपाईँको चाहिँ संविधान बनाउन पनि सकेनौँ, हाम्रो त त्यसैमा गुज्रिहाल्यो। एक त हाम्रो निराशा, युवाहरूको निराशपन कहाँबाट उत्पन्न भयो भन्छु म। 69सम्म त्यो हालत, 70-71सम्म भनौँ न, 72को संविधान जारी त्यो बेलासम्म एउटा सङ्क्रमणकाल अवस्था थियो। तुलनात्मक रूपमा चाहिँ माओवादी पार्टीले गर्न सकेन होइन। सबैको सरकारमा पनि अब त्यही ढङ्गको संविधानै बनाउने पहिलो प्रमुख पहिलो मर्म बनिसकेपछि हामी त्यसैमै केन्द्रित भयौँ। र पछिल्लोचोटि चाहिँ तपाईँको जब चाहिँ अब मुलुकमा संविधान जारी भयो होइन, स्थानीय सरकार, प्रादेशिक सरकार र केन्द्रीय सरकारको जुन चाहिँ एउटा तिनवटा सरकारको अवधारणा बन्यो होइन, स्थानीय सत्ता भनेको चाहिँ जनतासँग प्रत्यक्ष रूपमा चाहिँ अहिले हामीले स्थानीय सरकार भनेको छौँ क्या। स्थानीय सरकार भनेको चाहिँ प्रत्यक्ष रूपमा जनतासँग जोडिने एउटा चाहिँ माध्यम हो। र यो पछिल्लोचोटि चाहिँ तपाईँको अहिले भर्खर चाहिँ तपाईँको के हो भने यो पछिल्लो अघिल्लो पटकको चुनावदेखि अहिलेसम्म आउँदाखेरि काम नभएको चाहिँ प्रश्न मैले अघि पनि भने, काम भएन। किन भन्दा अनेकौँ तिगडमहरू भयो राजनीतिमा, अनेकौँ तिगडमहरू भयो होइन। तपाईँको चाहिँ जनताहरूलाई स्वावलम्बी बनाउने, युवाहरूलाई चाहिँ रोजगारीमूलक बनाउने, युवाहरूलाई विदेश पलायनहरूबाट रोक्ने, यी यावत विषयवस्तुहरूमा म तपाईँलाई भन्छु होइन, यी यावत विषयवस्तुहरू रोक्न नसकेको कुरा जायज हो।
त्यसो भए तपाईँहरू दोषी होइन, तपाईँहरू दोषी होइन।
किन भन्दा पोलिटिकल भ्याकुम क्रिएट भयो क्या मुलुकको राजनीतिमा। 5 वर्ष तपाईँको चाहिँ वाम गठबन्धनको नाउँमा नेकपा एमाले टेन्डेन्सी र केपी ओलीको प्रवृत्तिले जुन टेन्डेन्सी नेपालको राजनीतिमा समग्र ओभरअल पोलिटिक्समा के तपाईँ युवाको राजनीतिमा त तपाईँको त युवाले चाहेको अनुसार पुग्दैन नि त पोलिटिक्स त। समग्र पोलिटिक्समा जब भ्याकुम क्रिएट हुन्छ भने त्यसले त तपाईँको त युवालाई मात्र होइन सबै आम नेपाली जनतालाई नै तपाईँ प्रभावित पार्यो। त्यसकारण यो 3-4 वर्ष चाहिँ तपाईँको यस्तो विषम परिस्थितिमा मुलुक गयो कि तपाईँको चाहिँ यो परिवर्तनलाई पनि उल्टाउनको लागि केही तत्त्वहरू उदित भए। हामीले त आज तपाईँको अझै पनि तपाईँको एउटा यस्तो लडाइँ लडिरहेका छौँ। विकासका कुराहरू त म टाढा देख्दैछु अहिले पनि नेपालको राजनीतिमा, युवाहरूको तपाईँको इन्भल्भमेन्ट त म टाढा देख्दैछु। आजको समय भनेको त अहिले त अझ प्रधान विषय के बनेर आयो भन्दा यो मुलुकको संविधान बचाउने कि नबचाउने, यो देशमा ल्याएका उपलब्धिहरू गणतन्त्रहरू बचाउने कि नबचाउने, यो ढङ्गमा आन्दोलन अगाडि बढ्यो। त्यसो भयो भने के युवाहरूले चाहेको जस्तो तपाईँको चाहिँ सिस्टममा हामीले एडप्ट गर्न सक्छौँ त उहाँहरूलाई? समस्या यो हो नि त।
अब यसको जवाब फेरि मैले तपाईँबाट पनि सोधेँ, प्रेमजीबाट। उहाँको प्रश्न के थियो भने तपाईँहरू झोला बोकेर मात्रै हिँड्ने भए, युवाहरू पनि काम गर्न सकेन, युवाहरूका पीडालाई चाहिँ बुझ्न सकेन युवा नेताहरूले। तपाईँहरू यहाँ संवाद गर्दै गर्दाखेरि, स्टुडियोमा बोल्दै गर्दाखेरि कैयौँ युवाहरू विदेश जाँदैछन्, किन तपाईँहरू सक्रिय बन्न सक्नु भएन भन्ने उहाँको आरोप थियो। यसको जवाब
यसमा दुईटा कारण छ जस्तो लाग्छ मलाई। पहिलो कुरा त आम युवाहरूको
अब विमलजीले हाम्रो इतिहास छोटो छ, हामी त भर्खरै आएको हो राजनीतिमा।
होइन, हाम्रो त इतिहास ठुलो छ, म भन्दैछु त्यही भएर। मुख्य कुरा के हो भने दुईटा मनोविज्ञान छ क्या यसमा। पहिलो कुरा त नेपाली काङ्ग्रेस बुढो पार्टी हो भन्छन् नि अहिले। हिजो लिडरसिप गर्दा जतिखेर पार्टी बनाएको थियो नि नेपाली काङ्ग्रेस भन्ने पार्टी, त्यो पार्टी बन्दाखेरि त्यसका लिडरसिपमा कति वर्षका मान्छे थियो होला नि त भन्ने कल्पना अहिले गर्न सकिन्छ त? 27, 28, 29 वर्षका युवाहरूले खोलेको पार्टी नै हो नेपाली काङ्ग्रेस इस्टाब्लिस हुँदा। त्यही भएर अहिले नयाँ पार्टीका साथीहरू हामी पुरै युवा छौँ भन्ने खालको कुराको केही अर्थ छैन। तैपनि म के भन्दैछु भने जति युवा नेताहरूले, हाम्रा त भातृ संस्थाहरू छन्, पार्टीका तरुण दल छ, नेवी सङ्घ छ, युवाहरूको प्रतिनिधित्व हुने ठाउँ छ नि त। ती प्रतिनिधित्व हुने ठाउँमा दर्शकले उठाएको कुरा के हो भने तपाईँहरूको जबरजस्त उपस्थिति किन भएन त पार्टीमा? पोलिसी बनाउने ठाउँमा तपाईँहरू किन बोल्न सकिराख्नु भएको छैन? जे लिडरले भन्यो त्यही कुरा मात्रै तपाईँहरू ल्याउनुहुन्छ भन्ने खालको आम युवाहरूको बुझाइ र गुनासो छ। त्यो सत्य कुरा हो। तर यसमा दुईवटा कुरा के देख्छु भने म पहिलो कुरा त आम युवा साथीहरू जो राजनीति बिग्रियो भन्नुहुन्छ, तर राजनीतिमा आफै आएर त्यसलाई सुधार्न चाहनुहुन्न। पहिलो मनोविज्ञान त्यो हो। किनभने मलाई राजनीति मन पर्दैन, यो एकदम डर्टी पोलिटिक्स, डर्टी गेम हो भन्ने खालको बुझाइ मनोविज्ञान र त्यसबाट टाढा रहने खालको जमात नेपालको सामाजिक क्षेत्रमा छ, हाम्रो समाजमा छ।
यो त तपाईँहरूले बनाएको हो नि त,
त्यसपछि अर्को भन्दैछु म, सँगसँगै भन्दैछु, सँगसँगै के भन्दैछु भने केही लिडरसिपमा आउनुपर्ने साथीहरू पार्टीका विभिन्न खालका सिन्डिकेट, विभिन्न खालका गुट उपगुट सबै पार्टीमा, काङ्ग्रेसमा मात्रै कुरा गरिरहेको छैन मैले, त्यो खालको गतिविधिले गर्दा साथीहरू समेटिनु भएको छैन। तर पछिल्लो समयमा समयक्रमले पनि होला अथवा आफ्नो क्षमता अभिवृद्धि गरेर युवा साथीहरू अझ सशक्त भएर आए पनि हुनसक्छ। पछिल्लो समयमा चाहिँ साँच्चीकै पार्टीभित्र चाहिँ युवाहरूको उपस्थिति बलियो भएर गएको छ र सरकारका निकायहरू जो हामी तिन तहको सरकारको परिकल्पना गरेका छौँ, त्यो तिन तहका सरकारमा जो प्रतिस्पर्धामा अहिले हामी स्थानीय तहको कुरा छौँ।
यो त तपाईँले भन्ने पार्टीको, तर आम जनताको बुझाइ नरहेछ नि त।
होइन, मैले भने नि त आम जनतालाई त्यही कुरा कन्भिन्स गर्दैछु म। मैले के भने भने पहिलो कुरा त हाम्रो मनोविज्ञान नै के सबै कुरामा फेल भएपछि राजनीतिमा लाग्ने हो भन्ने खालको बुझाइ छ नि त।
समस्या त्यहाँ हो।
त्यो पास भएका साथीहरू किन आउनुहुन्न त नि राजनीति गर्न? राजनीतिमा आउनु पऱ्यो नि त साथीहरू। हामी त फर्स्ट बेन्चरै हो, म पनि, मेरो पनि कुरा गर्दाखेरि म पनि त बन्न सक्थेँ होला नि त, जागिर खान सक्थेँ होला, म पनि डाक्टरको परीक्षा दिए भए निस्किन्थ्यो होला, इन्जिनियरको परीक्षा दिए भए दिन्थ्यो। किनभने म राजनीतिमा आएँ किनभने यो राजनीतिलाई सुधार्न जरुरी छ। आम युवाका मुद्दाहरू स्थापित गर्न हामीले राजनीति गरेनौँ भने अरूले हाम्रा लागि गरिदिँदैन नि त। त्यसैले आम साथीहरूलाई पहिलो मनोविज्ञान जो अघि मैले भने त्यो डर्टी पोलिटिक्स भनेर त्यो टाढा बस्ने खोजेका साथीहरूलाई पहिलो कुरा राजनीति बुझ्न र राजनीतिको यो दायराभित्र आउन अनुरोध गर्छु। र दोस्रो कुरा, अब 5 वर्षको कुरा पनि अलिकति उठाइहालौँ मौका पायो भने। पहिलो कुरा त यो 5 वर्षमा हामीले के देख्यौँ, राजनीतिक परिदृश्य अलिकति ब्याकग्राउन्डमा जाउँ। यस्तो मान्छे प्रधानमन्त्री बन्नुभयो देशको, जो पछिल्ला परिवर्तनको कुरामा भित्रैदेखि कन्भिन्स हुनुहुँदैन।
त्यसो भए अरू बाँकी सबै चाहिँ युवा मैत्री थिए पूर्व प्रधानमन्त्री।
म भन्दैछु मैले त्यति मात्रै कुरा गरिरहेको छैन, आम राजनीतिको कुरा गर्दैछु पहिला, त्यसपछि युवा मसँगै जोड्छु।
तपाईँले सङ्केत देखाउनु भयो, फेरि सोधिहालेँ मैले।
पहिला म भन्दैछु हजुरलाई कि यो 5 वर्षमा, 5 वर्षको सुरुवातको 3 3.5 वर्ष हामीले कस्तो अवस्था देख्यौँ भने, जो हामीले परिवर्तन भनेर हामीले छाती फुलाएर अब सब जाति भाषा लिङ्गका मान्छेहरू 3 तहको सरकार निर्माण गर्ने, जनताका दैलोमा सिंहदरबार पुर्याउने भन्ने खालको जो परिवर्तनको चाहना थियो, जुन खालको चाहना थियो, त्यो परिवर्तनसँगै नै कन्भिन्स नभएको लिडरसिप हामीले देशमा पायौँ। जस्तो म उदाहरण दिउँ, स्थानीय सरकार भने त टाढाकै कुरा भयो, त्यो त इकाइ नै मान्नुभयो उहाँले, के कुरै छैन त्यसमा। प्रदेश सरकारहरूलाई समेत यो केन्द्र सरकारको इकाइ हो, तिमीहरू दायाँ बायाँ भन्ने खालको म टुङ्गिहाल्छु, म सानो 1 मिनटमा टुङ्ग्याएँ।
छोटकरीमा म आशिषजीलाई पनि हाम्रो विश्रामको पालो भएको छ, म छोटकरीमा उहाँलाई सोधिहालेँ।
र अब म जो सरकार बन्यो स्थानीय तहमा, म अहिले पनि अनुरोध गर्छु, आम यो टेलिभिजन हेरेर बस्नुभएका आम दाजुभाइ दिदीबहिनीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, जति ठाउँमा नेपाली काङ्ग्रेसले लिडरसिप पायो, यो गत 5 वर्षमा भएका काम कारबाहीको कार्य सम्पादन मूल्याङ्कन र सुशासनका दृष्टिले हेर्ने हो भने अहिले पनि गुगल गरेर हेर्न सक्नुहुन्छ, नेपाली काङ्ग्रेसले लिडरसिप गरेका 10 टप 10 पालिकाहरूमा 6 पालिका नेपाली काङ्ग्रेसको परेको छ।
हामी
यहीले म के अनुरोध गर्न चाहन्छु भने सुशासनका दृष्टिले, कार्य सम्पादनका दृष्टिले जनतालाई डेलिभरी पुर्याउने कुरामा नेपाली काङ्ग्रेसको नेतृत्व अब्बल छ।
यो विश्रामपछि फेरि स्वागत छ। अब भने तपाईँहरूलाई हामी देशभरि युवाप्रति आम जनताको धारणा के रहेछ हामी विगत केही दिनदेखि यो बारेमा बुझिरहेका छौँ र हाम्रा सहकर्मी साथीहरूले देशैभरि युवा नेताहरूप्रति आम जनताको बुझाइ के रहेछ यो बारेमा हाम्रा सहकर्मी साथीहरूले यो बारेमा बुझ्नु भएको छ। र अब भने यो पाटोमा रहेर संवाद गर्नको लागि हामीसँग हाम्रा सहकर्मी साथी सन्दीप शर्मा जोडिनु भएको छ। अब देशैभरि आम जनताको युवाप्रतिको धारणा के रहेछ त यो बारेमा उहाँसँग संवाद गर्न गइरहेका छौँ। सन्दीपजी,
हजुर,
तपाईँले देशैभरिका जनताको धारणा लिँदाखेरि आम जनताको चाहिँ नि युवाप्रतिको चाहिँ धारणा के रहेछ यो बारेमा चाहिँ तपाईँले के बुझ्नुभयो?
पछिल्लो समय निर्वाचनको मिति नजिकिँदै जाँदाखेरि युवाहरू पनि, देशमा भएका युवाहरू पनि निर्वाचनमा लागिरहेका छन्। तर कस्तो छ भने पछाडि जुन युवाहरू चाहिँ छन्, जति पनि युवाहरू छन् निर्वाचनको तयारीमा लागिरहेका युवाहरू छन्, जो छन् उनीहरू चाहिँ राजनीतिक दलसँग आबद्ध भएका युवाहरू मात्र, राजनीतिक दलसँग आबद्ध भएका युवाहरू मात्र निर्वाचनमा चाहिँ केन्द्रित भएर लागिरहेका छन्। जो तटस्थ बसिरहेका युवाहरू छन् उनीहरू चाहिँ अहिले यो निर्वाचनको अवधिमा निर्वाचनसँग चाहिँ उनीहरूले चाहिँ त्यति साह्रो वास्ता गरेको चाहिँ देखिँदैन। जसको कारणले गर्दाखेरि देशमा अहिले जुन निर्वाचन भइरहेको छ, निर्वाचन हुन गइरहेको छ र यो स्थानीय तहको निर्वाचनमा युवाहरूको त्यति साह्रो भूमिकाहरू चाहिँ भएको चाहिँ देखिँदैन। कतिपय ठाउँहरूमा चाहिँ युवाहरू स्वतन्त्र रूपमा चाहिँ कुनै पनि दलमा नभइकन चाहिँ स्वतन्त्र रूपमा चाहिँ लागेका पनि देख्न सकिन्छ, स्वतन्त्र रूपमा उम्मेदवार बनेर आइरहेको पनि देख्न सकिन्छ। तर जुन तुलनामा हुनुपर्ने थियो, जुन तुलनामा राजनीतिक दलहरूमा पनि युवाहरू चाहिँ अगाडि आउनुपर्ने थियो प्रतिनिधित्व गर्दै, त्यो ठाउँमा पनि युवाहरूको ठाउँ आउन नसक्ने र यता स्वतन्त्र रूपमा पनि युवाहरू चाहिँ जान नसक्ने, युवाहरू चाहिँ जति उल्लेख्य मात्रामा चाहिँ उम्मेदवार हुनुपर्ने थियो त्यति मात्रामा भएको चाहिँ देखिँदैन। कारण के हो त भने पछाडि जुन देशको अवस्था छ, यो देशको अवस्था भएको कारणले गर्दाखेरि अलिकति सचेत युवाहरू, जो अलि अलि टाठा बाठा युवाहरू छ, जो अलिकति पढाइमा ट्यालेन्ट छ, ऊ युवाहरू चाहिँ आफ्नो करियर डेभलपको लागि चाहिँ देश छोडेर विदेश जाने चलन चाहिँ अहिले बढिरहेको छ। यसले गर्दाखेरि विदेशमा भएका युवाहरूले पनि देशमा मतदान गर्न नपाउने, अनि मतदान गर्न नपाउँदाखेरि र देशमा भएका युवाहरू जो छन्, जो देशमा भएका युवाहरू हुन् उनीहरू केही मात्रामा युवाहरू छन्, ऊ युवाहरू चाहिँ राजनीतिक दलसँग आबद्ध छ। जो आबद्ध छैन राजनीतिक दलसँग, जो युवा चाहिँ आबद्ध छैन त्यो युवालाई चाहिँ यो निर्वाचनको बारेमा चाहिँ उसलाई चाहिँ जानकारी नै छैन भन्दा पनि फरक चाहिँ पर्दैन। हामीले त्यही यहाँ रिपोर्टिङ गर्ने क्रममा, हामीले समाचार सङ्कलन गर्ने क्रममा मैले प्रत्येक जिल्लाहरूमा चाहिँ बुझ्दाखेरि जुन पूर्वी नेपाल छ, पूर्वी नेपालमा भएका युवाहरूलाई अझ निर्वाचनतर्फ भन्दा पनि उनीहरूलाई त रोजीरोटीतर्फ नै उनीहरूको चाहिँ ध्यान केन्द्रित भएको छ। उनीहरू निर्वाचन आयो, निर्वाचनमा चाहिँ सक्षम उम्मेदवारलाई चाहिँ भोट हाल्नुपर्छ भनेर लाग्नुपर्ने ठाउँमा चाहिँ उनीहरूले अहिले रोजीरोटी चलाउनको लागि चाहिँ अब देश छोडेर इन्डियातर्फ जुन दोस्रो मुलुक छ नेपालसँग सिमाना चाहिँ खुला सिमाना भएको, त्यहाँ चाहिँ रोजीरोटीको लागि चाहिँ उनीहरू गएको चाहिँ हामीले पाएका छौँ। अहिलेको अवस्था चाहिँ यस्तो छ।
हस् सन्दीपजी, यो जानकारीको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी साथी। त्यसै गरी अब काठमाडौँ भ्यालीभित्रका जनताहरूको युवाप्रतिको धारणा के रहेछ, हामी यो पाटो पनि संवाद गर्न गइरहेका छौँ। यो बारेमा चाहिँ नि विगत केही दिनदेखि आम जनता माझ पुगेर चाहिँ नि युवाप्रतिको धारणा बुझ्नुलाई जुन किसिमको न्युज सङ्कलन गरिराख्नु भएको छ, हाम्रा सहकर्मी साथी बिन्दु अधिकारीले के के बुझ्नुभयो त, कसरी युवा नेतालाई काठमाडौँवासीहरूले लिनुभएको छ, अब यो पाटोमा रहेर हामी यो प्रश्न हाम्रा सहकर्मी साथी बिन्दु अधिकारीलाई सोध्छौँ। बिन्दुजी,
हजुर हजुर खगेन्द्रजी।
तपाईँले काठमाडौँ भ्यालीभित्र चाहिँ नि आम जनतासँग बुझ्दै गर्दाखेरि यहाँका जनताहरूले चाहिँ युवा नेताहरूलाई चाहिँ कसरी लिनु भएको रहेछ, के बुझ्नुभयो?
खगेन्द्रजी, अब आजसम्म विद्यार्थी नेताहरूको जस्तो एउटा रोल हुनुपर्थ्यो त्यो चाहिँ खासै प्रभावकारी रहेको पाइएको छैन। यहाँका स्थानीय लगायत काठमाडौँमा बास गर्ने बासिन्दाहरूको भनाइ बुझ्दाखेरि चाहिँ विद्यार्थी युवा नेताहरू चाहिँ जहिले पनि शीर्ष नेताहरूको झुलेका रूपमा नै प्रस्तुत भइरहेको हामीले पाइएको छ। उनीहरूले पनि सधैँ आरोप लगाउने गर्दछन् विद्यार्थी नेताहरूलाई, सधैँ नेताहरूकै पछाडि लाग्ने, नेताहरूले भनेको मात्रै मान्ने खालको प्रवृत्ति विद्यार्थी नेताहरूमा भएको पाइएको छ। जसरी यो निर्वाचनमा पनि अब जसरी विद्यार्थी नेताहरूको एउटा ठुलो भूमिका हुनुपर्थ्यो निर्वाचनमा, जसरी उत्साह नभएर युवाहरू विदेशी क्रम पनि बढिरहेको बेलामा युवाहरूलाई चाहिँ निर्वाचन सम्बन्धी निर्वाचनमा भोट दिनुपर्छ भन्ने खालको एउटा चेतना दिनुपर्थ्यो होइन, त्यो खालको प्रवृत्ति, त्यो खालको चाहिँ देखिएको छैन विद्यार्थी नेताहरूमा। विद्यार्थी नेताहरू जहिले पनि अब एउटा पेट्रोलको 2 रुपियाँ पेट्रोलको मूल्य बढ्यो भने पनि सडकमा आएर आन्दोलन गर्ने, टायर बाल्ने टाइपका यस्ता अराजकताहरू मात्रै पाइएको हामीले देखेका छौँ। जहिले पनि निजी विद्यालयहरू बन्द गर्नुपर्छ भनेर जहिले आवाज उठाउने विद्यार्थी नेताहरू सरकारी विद्यालयहरूमा चाहिँ खासै ठुलो भूमिका निर्वाह नगरेको यस्ता खालका क्रियाकलापहरू हामीले पाइरहेका छौँ।
हस् बिन्दुजी, यो जानकारीको लागि धेरै धेरै धन्यवाद। आजको यो विशेष संवादमा हामीले विभिन्न व्यक्तिहरूका चाहिँ संवादलाई जोड्न खोजिरहेका छौँ। आम जनताहरूले पनि आफ्ना प्रश्नहरू राख्न सक्नुहुन्छ, आफ्ना विचारहरू, युवाहरूको भूमिका कस्तो छ अहिलेको राजनीतिमा, यो निर्वाचन आउँदै गर्दाखेरि तपाईँहरू पनि आफ्ना धारणाहरू, आफ्ना विचारहरू राख्न सक्नुहुन्छ। अब भने म आशिषजीलाई सोध्न चाहेँ, धेरै कुरा सुनिसक्नुभयो तपाईँले, देशभरि आम जनताको युवा नेताप्रति बुझाइ के रहेछ भने तपाईँले अघि सुन्दै गर्दाखेरि युवाहरूको लागि रोजीरोटी हो, आफ्नो जागिर सेक्योर गर्नको लागि तपाईँहरूले राजनीति चुज गर्नुभयो भन्ने जनताहरूको गुनासो छ भन्ने तपाईँले सुनिसक्नुभयो, यसलाई कसरी लिनुभयो?
पहिले त म एउटा सानो टिप्पणी गरिहालौँ खगनजी। It doesn't matter how you start भन्छ कि, it matters how you end.
यो जनताको धारणा, जनताको प्रश्न हो।
हजुर, म अघि उहाँले भनेको कुरामा सानो टिप्पणी गरेर त्यता जान्छु। विवेकशील साझा पार्टी या अन्य पार्टी सुरुवात गर्दाखेरि यङ नै थियो। मेरो बुवाले जागिर खाँदा पनि उहाँ 20 वर्षकै हुनुहुन्थ्यो, तर 58 वर्ष पुगेपछि चाहिँ उहाँ रिटायर हुनुभयो। र विवेकशील साझा पार्टीले चाहिँ त्यही कुरालाई फलो गर्छ र एउटा सर्टेन एजपछि चाहिँ हामी रिटायर हुन्छौँ। आशिष रेग्मीलाई तपाईँ 60 इयर्सपछि देख्नु हुँदैन राजनीतिमा। र अर्को कुरा मैले भनिरहँदा चाहिँ विवेकशील साझा पार्टी युवा मैत्री पार्टी हो, कार्यकर्ता मैत्री पार्टी चाहिँ होइन। र यही कुरालाई चाहिँ हाम्रो जनताले के बुझिदिनु पर्यो भन्दाखेरि चाहिँ लोकतन्त्रमा लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो र बहुदलीय प्रणालीमा दलको विकल्प दल नै हो। त्यसैले चाहिँ केही पार्टीहरूले चाहिँ अब धेरै वर्षदेखि चाहिँ यो राजनीतिलाई चाहिँ अब अघि कुरा आयो डर्टी गेम, त्यो डर्टी गेम बनाएको कसले त? त्यहाँ म जस्तो, म पनि त डिस्टिङसन सधैँभरि डिस्टिङसन आएको विद्यार्थी हो, सधैँभरि फर्स्ट बेन्चर हो, म राजनीतिमा आउनु चाहँदो रहेछु नि त।
आज धेरै डिस्ट्रिक्सनहरू छन्, कोरियामा छन्।
तर हो एक्ज्याक्टली म त्यही आउँदैछु। र त्यो माहौल बनायो कसले? हामी त विदेशको राम्रो जागिर छोडेर नेपाल फर्केका छौँ, यो क्लिन गर्नुपर्छ भनेर। र म जस्तो मान्छे र म जस्ता कयौँ मान्छेहरू फर्केर चाहिँ त्यही दलहरूमा चाहिँ आबद्ध हुन किन सकेनन्? त्यो माहौल किन बनाएनन्? किनभने उहाँहरू युवा मैत्री हुनु हुँदैन। मैले अघिदेखि भनेको कुरा त्यही हो, उहाँहरू कार्यकर्ता मैत्री हुनुहुन्छ। उहाँहरूले नीति के बनाइरहनु भएको छ? तपाईँले रोजगारी यहाँ सिर्जना गरिरहनु भएको छैन। सर्वोच्चले निर्देशनात्मक आदेश के दिइसकेको छ भन्दाखेरि चाहिँ विदेशमा बस्ने नेपालीहरूलाई पनि भोट गर्न देऊ भनेको छ।
तर उहाँहरूले चाहिँ के अरे भोट त्यो सिस्टमै बसाल्नु भएको छैन, होइन? नोट चल्ने भोट नचल्ने चाहिँ हुन्छ। त्यो आन्दोलन विवेकशील साझा पार्टीले स्टार्ट गरेको छ। मैले अघिदेखि भनिरहेको त्यही कुरा हो खगेन्द्रजी, विवेकशील साझा पार्टी सही मायनेमा चाहिँ युवा मैत्री पार्टी हो। हामी त चाहन्छौँ कि रोजगारी यहीँ सिर्जना होस्, हाम्रा के अरे युवाहरू यहीँ आउन्। अहिले सबै नेपालमा युवाहरू सबैभन्दा बढी भएको जनसङ्ख्या बढी भएको बेला भनेको अहिले नै हो। ती युवालाई विदेशमा बेचेर यहाँ तपाईँ ट्रेड डेफिसिट कम गर्न खोज्नुहुन्छ। तपाईँ ट्रेड डेफिसिट कम गर्नको लागि त समस्या नै तपाईँको दलगत विद्यार्थी सङ्गठनमा छ के। दलगत विद्यार्थी सङ्गठनहरूले उठाउनु पर्ने, त्यहाँ विद्यार्थी सङ्गठन मात्र हुनुपर्ने थियो। गऱ्यौँ कि भन्दा दलगत विद्यार्थी सङ्गठन बनाइदियौँ। अब उहाँहरू चाहिँ दलको एजेन्डाहरू बोक्न थाल्नु, विद्यार्थीको एजेन्डा होइन, शिक्षाको एजेन्डा होइन, आएकै हो।
त्यो समस्या आएकै हो।
किनभने तपाईँ हेर्नुहोस्, येल युनिभर्सिटीसँग जोइन्ट ऊ छ, चुलालोङ्कन युनिभर्सिटी छ एआइटी के अरे थाइल्यान्डमा, तपाईँको AIM Asian Institute of Management छ जो चाहिँ हार्वर्डसँग टाइअप छ, कुवेतमा के अरे स्ट्यानफोर्डले युनिभर्सिटी खोलेको छ, बदर युनिभर्सिटी खोलेको छ। तपाईँ नेपाल जस्तो वेदर इन्भाइरोमेन्ट भएको ठाउँमा तपाईँ त्यस्ता युनिभर्सिटिजहरू ल्याएर चाहिँ के अरे तपाईँ क्रिएट गर्न सक्नुहुन्न। तपाईँले ल्यान्ड दिनुहोस् न, गिटी बालुवा बेच्ने होइन कि त्यो ठाउँमा तपाईँ उहाँहरूलाई आएर चाहिँ ल तपाईँहरू चाहिँ युनिभर्सिटी स्टार्ट गर्नुहोस्, त्यसले के गर्छ हाम्रो के अरे तपाईँले चाहिँ ल फ्रीमा चाहिँ यति स्टुडेन्ट पढाइदिनुहोस्, त्यो हो नि हामीले भन्ने भनेको त। अनि हाम्रो के हुन्छ, हाम्रो क्वालिटी पनि बढ्दै जान्छ होइन, देश विदेशबाट चाहिँ हामीलाई हेर्ने नजर फरक हुन्छ। हामी त के भने विचारको जन्जिरमा जकडिएर हामी चाहिँ यो डेलिभरीको एजेन्डालाई चाहिँ बिर्सेका छौँ। र युवाका कुरा गर्दाखेरि चाहिँ युवाका एजेन्डा विवेकशील साझा पार्टीले मात्र उठाएको छ। यदि अन्य पार्टीले उठाएको हुन्थ्यो, एकैछिन खगेन्द्रजी, यदि यो उठाएको हुन्थ्यो भनेपछि काङ्ग्रेस जस्तो पार्टीले चाहिँ गठबन्धन गरेर चाहिँ चुनावमा जानुपर्ने अवस्था आउँदैन थियो।
अरूले उठाएको छैन भन्ने धारणा तपाईँ मैले अब सुदर्शनजीलाई सोधेँ। अघि देशैभरिको परीक्षण गर्दाखेरि उहाँले जुन कुरा तपाईँहरूलाई जानकारी गराउनु भयो, हामीले धेरै ठाउँमा चाहिँ अनुसन्धान गरेको, अर्थात् त्यो धेरै ठाउँको जनतालाई कल गरेपछि त्यो कुरा उहाँले राख्नुभयो तपाईँलाई। त्यो सुन्दै गर्दाखेरि तपाईँहरू जागिर खान जानुभयो, अनि तपाईँहरू चाहिँ कसरी मुद्दा उठाउन सक्नुहुन्छ युवाहरूका? यो तपाईँहरूको लागि जागिर बनेको ठाउँ हो, तपाईँहरू जागिर खान गएको कारणले गर्दा आज युवा नेताहरू एजेन्डा विहीन छन् भनेर तपाईँहरूलाई आरोप देशैभरिका जनताले लगायो भन्ने अघि तपाईँले यो जानकारी पाइसक्नु भएको छ। यसलाई कसरी लिनुभयो त्यसो भए?
होइन, अब हाम्रो देशको सिस्टम, पोलिटिकल सिस्टम र
होइन, तपाईँ जागिर खान जानुभयो कि होइन? यसको जवाब पहिला।
होइन, म त्यही जागिर ठ्याक्कै यो अब्जेक्टिभ क्वेसन जसरी भन्दा पनि यसलाई अलि अब्जेक्टिभ जस्तो हो होइन भन्दा पनि जस्तै के छ, हाम्रो देशको पोलिटिकल सिस्टम अथवा देशलाई अगाडि बढाउने एउटा जुन नर्म्स छ त्यो भनेको मल्टिपार्टी सिस्टम हो होइन। यहाँ विभिन्न पोलिटिकल पार्टीहरू छन्, त्यो पोलिटिकल पार्टीका आफ्ना जनवर्गीय सङ्गठनहरू छन् होइन। मैले अघि जुन क्वेसनहरू रेज भइरह्यो हजुरको भनौँ विद्यार्थी नेता र युवा नेताहरू चाहिँ नेताको अथवा पार्टीको झोला मात्र बोकेर हिँड्ने भन्ने कुरा पनि आयो होइन। विद्यार्थी नेताहरू चाहिँ सामुदायिक विद्यालयको गुणस्तर वृद्धि गर्न लाग्नु भएको छैन, सामुदायिक विद्यालयहरूमा चाहिँ उत्कृष्ट शिक्षा कसरी दिने त्यो विषयमा चाहिँ बहस छलफल चलाउनु भएको छैन, तर प्राइभेट स्कुलमा चाहिँ फी महँगो भनेर तालाबन्दी गर्ने कुराको अभियान त भइरहनु भएको छ भन्ने कुरा पनि आयो होइन। म एउटा कुरा के जोड्न चाहन्छु भने हामी एउटा पोलिटिकल अर्गनाइजेसनको सिस्टर अर्गनाइजेसन अथवा जनवर्गीय सङ्गठनको हामी त्यसको क्याडर छौँ होइन। त्यस कारणले गर्दा हामीले हाम्रो पार्टीले अगाडि सारेको राजनीतिक, साङ्गठनिक तर विकासका योजनाहरूलाई बोकेर हिँड्नुपर्छ, त्यो हाम्रो दायित्व। किन पार्टीभित्र नर्म्स हुन्छ, सिस्टम हुन्छ, डिसिप्लिन हुन्छ, त्यो कुरा हामीले बोकेर हिँड्नुपर्छ। तर त्यहाँभित्र भएका विकृति विसङ्गतिसँग नै हामी लड्नुपर्छ। त्यो कुरामा हामी लड्न कतिका सक्यौँ कतिका सकेनौँ त्यो कुरा हामीले समीक्षा गर्न जरुरी छ। जस्तै अहिले जुन देशभरिको स्याम्पलिङ अहिले तपाईँहरूको प्रतिनिधिले सुनाउनु भयो नि, त्यस कारण त्यो विषयमा हामी लड्न सकेको नसकेको अथवा म तपाईँलाई भन्न चाहन्छु हाम्रो पार्टी नेकपा एमालेको महाधिवेशन चाहिँ मङ्सिरमा जुन सम्पन्न भयो त्यसमा अनेरा सोभिबाट नेतृत्व गरेर आउनुभएको अहिले 60% भन्दा पार्टीको सर्दै महासचिवदेखि तपाईँको पार्टीका धेरै केन्द्रीय कमिटीमा आज अनेरा सोभिमा नेतृत्व गरेर आउनुभएका क्याडर्सहरू आज पार्टीको 60%, मोर देन 60% चाहिँ क्याडर्सहरू आज अखिलमा नेतृत्व गरेर आउनुभएको छ। यसको मतलब त्यो युवा सहभागिता हुँदैछ नि। अरू महिला सहभागिताको कुरा गर्नुहोस्, अरू पोलिटिकल पार्टीमा हेर्नुहोस् र हाम्रो पार्टी नेकपा एमालेमा हेर्नुहोस्, महिला सहभागिताको कुरा युवा युवा
मैले यसमा के जोडिहालेँ, यो चलाखहरूको लागि आफूलाई सेक्युर गर्ने ठाउँ हो, बाँकी जति युवाहरू त विदेश पलायन भए भन्ने गुनासो धेरै जनताहरूको छ भनेर चाहिँ भनिराख्दाखेरि यो कुरा कसरी प्रश्न
मैले हो त मैले अहिले तपाईँलाई भने त्यसकारण छ हाम्रो देश नेपालमा जस्तै अस्ति पनि हामीले वैशाखको 7 गते नेकपा एमाले सङ्गठनभन्दा बाहिर रहेका भनेको एमालेका जनवर्गीय सङ्गठनसँग सङ्गठित भएका युवाहरू बाहेकका 6000 युवा जो कलाकारितातिर लागेका छन्, जो व्यवसायतिर लागेका छन्, जो अरू गतिविधि अथवा अरू काममा लागेका छन्, तिनीहरूलाई हामीले गोदावरीको सनराइज हलमा लगेर के छ तपाईँहरूको कुरा? हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीलाई उहाँहरूको अगाडि राखेर उहाँहरूको भावना हामीले लिइसक्यौँ र हाम्रो पार्टी नेकपा एमाले प्रत्येक वैशाखको 7 गते चाहिँ युवा महोत्सव मनाउने र के के छन् युवाका कुरा एडजस्ट गरेर जानुपर्ने, त्यो कुरा अगाडि बढाउने भन्ने कुरा त्यो त पार्टीको योजनासँगै आइसक्यो।
चुनाव जित्ने रणनीति त हो नि।
चुनाव जित्ने रणनीति त अब आज पूर्व दुईजना प्रधानमन्त्री र एकजना अहिले वर्तमान प्रधानमन्त्री जो निर्वाचनको आचार संहिता विपरीत गरेर भरतपुरमा भोट मागिरहनु भएको छ, त्यो चाहिँ चुनाव जित्ने रणनीति हो कि हामीले युवाको धारणा के छ, कस्तो छ, के गरेर जाने भन्ने जाने कुरा चाहिँ जो चाहिँ तपाईँको चाहिँ चुनाव जित्ने रणनीति हो भन्दाखेरि चुनाव सङ्घारमा आयो होला, त्यसले गर्दाखेरि त्यो कुरा पनि आयो। तर अब युवा मैत्री बनाउनुपर्छ पार्टीलाई, सङ्गठनलाई, र त्यो ढङ्गले अगाडि बढ्नु, युवाको वास्तविक कुरा के छ त्यो कुरालाई ध्यानमा राखेर अगाडि बढाउनुपर्छ भनेरै अहिलेको हुन लागेको लोकल इलेक्सनमा हामीले देशैभरि प्रमुख भएको ठाउँमा उपप्रमुख महिला उठाएका छौँ, त्यसमा नि म्याक्सिमम् युवा नै हुनुहुन्छ हो। धेरै प्रमुखहरू आज चाहिँ देशैभरिको तपाईँले गठबन्धनको त अब भाग बन्न पर्दा कति पार्टीका परे कति पार्टीका परेनन् आफ्नो ठाउँमा छ होइन। हाम्रो पार्टीका मोर देन 40 वर्षभन्दा तलका धेरै क्याडर्सहरू आज हाम्रो अखिलमै नेतृत्व गरिरहनु भएका स्थायी कमिटी सचिवालय सदस्यका नेताकरणहरू पनि आज चाहिँ पालिकाको उम्मेदवार भइरहनु भएको छ। र मैले यो कुरा तपाईँहरूलाई किन जोड्न लागिरहेको छु भने यसले अब के गर्छ भने जसरी हामीले युवा सहभागिता आज इलेक्सनमा यसरी सहभागी गराएको छ, यसले के गर्छ भने समग्र त्यहाँको युवाको आवश्यकता के हो र त्यो कुराले किन आज युवाहरू चाहिँ हातमा पासपोर्ट बोकेर एयरपोर्टमा चाहिँ लाइन लाएर विदेश खाडी मुलुकमा अथवा रोजीरोटीको निम्ति जानुपर्ने एउटा पङ्क्ति छ नि, एउटा पङ्क्ति त्यो छ। ती पङ्क्तिहरूलाई आज नियन्त्रण अथवा यी नेपालमै उहाँहरूलाई स्वावलम्बी बनाउनको निम्ति अथवा आफू निर्भर बनाउनको निम्ति के के भूमिका खेल्न सक्छ भन्ने कुरा त्यो युवा जब त्यहाँको नेतृत्व तहमा पुग्छन् त्यसले छलफल चलाउने हो। त्यस कारण आज हामीले के आजको आवश्यकता नेपालको भूमिमा अथवा यहाँको आवश्यकता के हो, यथार्थ कुरा के हो, त्यो कुरामा चाहिँ हामीले समीक्षा गरेर अगाडि बढ्दा राम्रो हुन्छ। तर पोलिटिकल पार्टी हिजो 3 वर्ष अगाडि चाहिँ 1.5 वर्ष अगाडि प्रधानमन्त्री को थियो, विकासको मुहार कहाँबाट फुट्न सुरु भयो भन्ने कुरामा हामीले समीक्षा गर्दैनौँ। सुरु मार्गको युग कहाँबाट अगाडि बढ्यो त्यो कुरामा हामी समीक्षा गर्दैनौँ। अनि विकासका बाटोदेखि लिएर कालोपत्र हुने कुराहरू कहाँबाट सुरु भयो, भत्केका धराहरू कसरी बने त्यो कुरामा हामी समीक्षा गर्दैनौँ। तर आलोचनाको लागि आलोचना गर्ने होइन, अनि पार्टीलाई चाहिँ यो आलोचना गर्दा अथवा यसको नेगेटिभ कुरा गर्दा हाम्रो पार्टीलाई प्लस हुने कुरा अब युवाले पत्याउँदैनन् क्या। युवाले भिजन दिनु पर्यो, युवाले आजको आवश्यकता कुरा के हो त्यो दिनु पर्यो। त्यसकारण मात्र युवाहरू पार्टी पोलिटिक्समा, मैले अघि पनि भने आज politics is the dirty game भनेर अहिले प्रेमजीले पनि भन्नुभयो।
अब विमलजीलाई मैले विमलजीलाई सोधेँ, अब विमलजीलाई के सोधेँ भने यही प्रश्न, तपाईँहरू एजेन्डा विहीन हुनुभयो, युवाको बारेमा बोल्न सक्नु भएन, रोजगारीमा लाग्नुभयो भन्ने यसको जवाबको पनि तपाईँबाट पनि जवाब खोजेँ मैले।
हजुर,
म सबभन्दा पहिला त हाम्रो तपाईँहरूका प्रतिनिधिमूलक पात्रहरूले जे क्वेसन गर्नुभयो नि त्यसको विषयमा जान चाहन्छु, जानुपर्छ होइन। सन्दीपजीले पहिला के भन्नुभयो भने स्वतन्त्र उम्मेदवारहरू बढी उठेनन् देशभरि भन्ने कुरा गर्नुभयो हो, एउटा कुरा क्या। र दलीय सिस्टममा युवाहरूप्रति चाहिँ आकर्षण छैन भन्नुहोस् न, त्यो भन्नुभयो। नेपालको राजनीति बहुलवाद स्वीकारेर बहुदलीय प्रतिस्पर्धाको राजनीति हो, नम्बर एक कुरा। हामीले त स्वतन्त्र उम्मेदवार उठाउनको लागि त 47 सालमै पञ्चायत फालेर आएका हौँ नि। त्यसकारण मुलुकको आवश्यकता आज स्वतन्त्र उम्मेदवार होइन, दलीय व्यवस्थाभित्र उठेर त्यो दलसँग आबद्ध, म भन्छु, म एकछिन दलसँगै म तपाईँ ठिक छ।
यसै बिचमा पब्लिक कल आएको छ, म त्यसपछि तपाईँले नै पालो दिन्छु, पब्लिकको विचार पनि लिइहाल्नु, त्यसपछि तपाईँलाई पालो दिन्छु। हजुर, कुन ठाउँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार। नमस्कार, कुन ठाउँबाट को बोल्दै हुनुहुन्छ?
म कुसुन्तीबाट राजु बोगटी।
हुन्छ राजुजी, तपाईँ पनि आजका अतिथि अर्थात् युवा नेताहरूलाई आफ्नो प्रश्न राख्न सक्नुहुन्छ।
हजुर, मूलभूत चाहिँ नि जुन यो पार्टीका उम्मेदवारहरू भनेका छन्, जुन घोषणापत्रहरू भनेका छन्, जुन बाटाघाटा निर्माण गऱ्यौँ भनेर हामीले भनेका छन्, जुन चाहिँ नि बाटाघाटाबाट देशले र जनताले के पाए, बाहिर आयातित सामानहरू चाहिँ गाउँ गाउँमा पुर्याउनको लागि कि देशको उत्पादित वस्तुहरूलाई चाहिँ नि अधिराज्यभर फैलाउनको लागि एक कुरा त्यो भयो। देश अहिले अर्थतन्त्रको कुन अवस्थामा छ, जर्जर अवस्थामा। हामीले बाटोघाटो बनायौँ भने बाटोघाटोबाट उपलब्धि देशले र जनताले के पाए त्यसलाई पनि महसुस गर्नुपर्छ भन्ने मेरो चाहिँ नि भनाइ हो। अर्को कुरा जुन कि शिक्षा, स्वास्थ्य, रोजगारीको लागि उहाँहरूका भूमिका पार्टीहरूका कुन कुन अवस्थामा के के रहे, जुन कल कारखानाहरू निजीकरणका नाममा बेचेर खाने उद्योग धन्दा, अब खरिदमा हेर्नुहोस्, ठेक्कामा हेर्नुहोस्, ठेक्कापट्टाका काण्डहरू हेर्नुहोस्, भागबन्डे नियुक्तिहरू काण्डहरू हेर्नुहोस्, हाम्रो व्यवस्थापिका कार्यपालिका र न्यायपालिकाको अवस्था हेर्नुहोस्, उहाँहरूका यस्ता फोर्सा नाशवाद लोकतन्त्र र प्रजातन्त्रको नाममा तन्त्र चाहिँ आयो, लोक चाहिँ आएन। अब यसले गर्दा प्रजातन्त्र लोकतन्त्रको नाम भजाएर मात्रै खाने हो कि जनताको चाहिँ नि सही कुरालाई चाहिँ नि विश्लेषण गर्ने हो? सर्वप्रथम त
युवा नेतालाई तपाईँको के प्रश्न?
हजुर,
युवा नेताहरूलाई
यो समग्र यो विभिन्न पार्टीहरू दलगत चाहिँ नि अहिले उम्मेदवार बन्नुभएका र अन्य पार्टीहरूलाई पनि एउटा चाहिँ नि मेरो चाहिँ नि आग्रह र यसको जवाफको चाहिँ नि मैले माग गरेको हजुरको।
हस् हस्, यो महत्त्वपूर्ण विचार र प्रश्नको लागि धेरै धेरै धन्यवाद विमलजी।
म अघिमा जोड्दैछु है, किनकि प्रश्नहरू गम्भीर छन्।
यसको जवाब पनि दिनु होला।
ठिक छ, म सबैका जवाफ दिन्छु। जस्तै मैले अघि भन्दै थिएँ, हामी तपाईँको चाहिँ दलीय व्यवस्थामा छौँ। दलीय व्यवस्थामा भइसकेपछि केही पात्रहरू स्वतन्त्र रूपमा उठ्छन्, उहाँहरूको लागि स्वेच्छाको विषय बन्यो होइन। तर हामी दलीय कमिटमेन्टमा छौँ, दलीय प्रतिस्पर्धामा छौँ भने त आबद्ध पनि यही सङ्गठनमै हुन्छन् होला, यही पार्टीमै हुन्छ होला होइन, अनि उम्मेदवारहरू पनि यसैमै हुन्छन् होला नि त। त्यस कारणले गर्दा यो चाहिँ अलिकति तर्कहीन जस्तो विषय जस्तो लाग्छ, जसरी उहाँहरूले चाहिँ स्याम्पल्सहरू लिनुभयो होइन, यो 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 चाहिँ यो त्यो होइन। र कस्तो हो भने तपाईँको चाहिँ युवाहरू फ्रस्ट्रेसन भएर चाहिँ आमभन्दा आम बढी चाहिँ तपाईँको चाहिँ स्वतन्त्र उम्मेदवारहरू उठुन् भन्ने जस्तो भोइस आयो कि होइन। म भन्छु राजनीति पनि के हो भने ओभरअल तपाईँको चाहिँ पपुलेसन र पिपुल्सले राजनीति गर्ने भन्ने कुरा होइन क्या। राजनीति त सेवाको विषय हो, समाज सेवाको विषय हो।
स्याम्पलिङमा सबै कुरा सम्भव हुँदैन, जे जे सम्भव भयो त्यो कुरामा चाहिँ त्यस्तो आयो धारणा भन्ने कुरा मात्रै उहाँको।
सुन्नुहोस् न, राजनीति त तपाईँको चाहिँ समाज सेवाको विषय हो। एउटा व्यक्तिले आफ्नो जीवनका सबै कुरा बलिदान गरेर, म भन्दैछु, हाम्रो अब कहाँ जाँदैछौँ भन्दा समाजसेवा भनिसकेपछि आफ्ना जीवनका सबै बलिदान दिएर त्यो राजनीतिक दलसँग आबद्ध हुन सक्नु पर्यो र जीवनका अनेकौँ व्यतिथिहरूसँग लड्नको लागि तयार हुनु पर्यो।
तर समाजसेवा बन्नु सकेन भन्ने
यो इच्छा शक्ति राख्ने मात्र मान्छे राजनीतिमा जोडिन्छ होइन। आज हाम्रो युवाहरू बडो, म तपाईँलाई एउटा कुरा म भन्छु, म सिडनीबाट पढेर फर्केर आएको त तपाईँलाई पनि थाहा छ, दुनियाँलाई थाहा छ। सेन्ट्रल क्विन्सल्यान्ड युनिभर्सिटीबाट पढेर आएको मान्छे हो र म अहिले मेरो पार्टीको केन्द्रीय सदस्य हो होइन। सिडनीबाट कतिजना युवाहरू नेपालमा आफ्नो तपाईँको चाहिँ टिआर छोडेर, पढाइ सकाएर टिआरको भिजा छोडेर नेपालमा को आएका छन्? विदेशीका युवाहरू आउन आँट छ राजनीतिमा। बाहिर गइसकेपछि अहिलेको नेपालको समस्या म तपाईँलाई भन्छु, युवाहरूको समस्या सिस्टमलाई दोष दिने नेता सिस्टम, म भन्छु सिस्टम, म भन्दैछु नि, म त त्यहाँको बुझेर आएको छु, म त त्यहाँको श्रम गरेर आएको छु, त्यहाँको पीडा बोकेर आएको छु नि।
यसकै जवाब नेपाली जनताले खोजिरहेका छन्, किन चाहिँ नेपाल आउनु चाहँदैनन्?
सिस्टममा तपाईँको चाहिँ दोष दिने, आफू केही पनि गर्न नपाने, 10 कक्षा पास गरेर 12 कक्षाको सर्टिफिकेट लिन साथ च्याउ जसरी उम्रिएका कन्सल्टेन्सीहरूसँग धाउने अभिभावक र विद्यार्थीहरूको एउटा चाहिँ सोच, मुलुकप्रति वफादारी, मुलुकप्रति जिम्मेवारी र एउटा गहन चिन्तन नबोकेका प्रवृत्तिका कारणले मात्र चाहिँ आज चाहिँ यो ढङ्ग बनेको छ। के रोजगारीको लागि जापान कसरी बन्यो, चीन आज कसरी बन्यो? नेपाली जनताले, नेपाली युवाहरूले आफ्नो मुलुकमा बसेर चाहिँ श्रम व्यतीत गर्नु पर्दैन, आफ्नो मुलुकको लागि आफ्ना केही बलिदानीका कोटाहरू हुँदैनन्। हामी नेपाल कहिले चाहिँ तपाईँको चाहिँ त्यो पेरिफेरीबाट गुज्रियो तपाईँ भन्नुहोस् त।
तपाईँलाई मैले के पनि सोधेँ भने
म भन्छु युवाहरूलाई के, त्यस कारणले युवाहरूको फ्रस्ट्रेसन यो ढङ्गले फ्रस्ट्रेसन
तपाईँलाई म के सोधिहालेँ मैले तपाईँलाई के पनि सोधेँ भने तपाईँ भन्दै हुनुहुन्छ सिडनीबाट फर्के, तर आज कैयौँ डिग्री पिएचडी गरेर पनि कोरिया जस्तो एउटा लेबर विषयमा जानुपर्ने बाध्यता छ, कारण किन सिर्जना भयो? यसको पनि जवाब
त्यो सुन्नुहोस्। अब मैले भने त्यो धेरै कुराहरू छन्। एक त तपाईँको चाहिँ के हो सुन्नुहोस्, धेरै कुरा हो।
तपाईँ फर्किनुभयो
सिस्टम हाम्रो देशमा सिस्टमाइज भएको छैन होइन, सिस्टममा चाहिँ गएको छैन। राजनीतिक नेतृत्वका कैयौँ कमी कमजोरीहरू छन्। राजनीतिक नेतृत्वका कैयौँ कमी कमजोरीहरूका बावजुद पनि यो मुलुकमा युवाहरू देश छोडेर गएर चाहिँ यो सिस्टमलाई चाहिँ चेक एन्ड ब्यालेन्स गर्ने होइन के। यो मुलुकभित्र समस्या भएपछि हाम्रा समस्याहरू यी हुन्, समस्यालाई देखाएर राजनीतिक नेतृत्व र सिस्टमसँग चाहिँ तपाईँको चाहिँ टकराव गरेर अधिकारहरूलाई प्रत्याभूति लिएर अधिकार लिन छिन्न सक्नु पऱ्यो नि। अधिकार द्वन्द्व हुन्छ, सङ्घर्ष हुन्छ, सङ्घर्षबाट मात्र बल्ल चाहिँ मुलुक बन्छ। मुलुक बनेपछि युवाहरू बन्छन्, समग्र तपाईँको चाहिँ देश बन्छ भन्ने यो चिन्तनको साथ जहिलेसम्म युवाहरूमा चाहिँ यो चिन्तन बन्दैन, मुलुक बन्दैन। अर्को कुरा म तपाईँलाई भन्छु, अब हाम्रो बिन्दुजीको कुरा आउनु, जस्तो उहाँले के भन्नुभयो भने सबै चाहिँ राजनीतिक कार्यहरू चाहिँ झोले हुन्छन् भन्नुभयो होइन। तपाईँ सुन्नुहोस्, पेट्रोलको आन्दोलन गर्दा, पेट्रोलको भाउ बढ्दाखेरि आन्दोलन गर्ने त्यही युवाहरू नै हो। शैक्षिक माफियालाई तल लाउने यही युवाहरू नै हो। कति तुलनात्मक रूपमा गरे कति गरेन त्यो ठाउँमा छ, तर राजनैतिक दलको कम्तीमा चाहिँ सिस्टर विङ्स भएर काम गरिसकेपछि केही न केही आफ्नो पार्टीका विचारलाई पनि राष्ट्रिय रूपमा चाहिँ तपाईँको सम्वर्धन गर्नको लागि लड्नुपर्छ। हामी त्यसको लागि पनि लड्नुपर्छ। त्यसका बावजुद समग्र ओभरअल पोलिटिक्समा जनताको लागि सुन्नुहोस् न, त्यो मात्र होइन, हामी त त्यो मात्र होइन, त्यही त सुन्नुहोस् न, म भन्दैछु, हामी आउँदैछौँ सिस्टम।
हो, त्यसमा तपाईँहरू चुक्नुभयो, तपाईँहरू सानसानो कुरामा अल्झिनु मात्रै भयो भन्ने कुरा आम जनताको गुनासो रहेछ। आज विश्व जगत युवाले चलाइरहेको छ, हाम्रा युवाहरू 60% युवा बन्छन्।
त्यस कारणले गर्दा के हो भने राम्रा कुराहरूको प्रवर्धन गर्दै नराम्रा कुराहरूमा आम पिपुल्समा जाने काम चाहिँ फेरि युवाहरूकै हुन्छ। सचेत वर्ग भनेको युवा नै हो होइन। त्यस कारणले गर्दा यी विषयहरू चाहिँ तपाईँको चाहिँ डायलेक्टिक तरिका, द्वन्द्वात्मक तरिकाले हेर्नुपर्छ भन्ने लाग्छ कि म तँलाई। र अहिले चाहिँ तपाईँको चाहिँ सबैभन्दा बढी अहिले स्थानीय सरकार, अहिले अघिल्लोचोटिको स्थानीय चुनावभन्दा यो स्थानीय चुनावमा सबै पार्टीमा तुलनात्मक हिसाबमै सबै पार्टीमा, म त गण्डकीको कमान्ड हेरेर आएँ, भर्खर लमजुङको कमान्डर हो, चुनावी कमान्डर, मैले त हेरेँ नि, मेरो 8वटा पालिकामा हेरेँ युवाहरूको सहभागिता कति छ। र कुरा के आयो भने तपाईँको चाहिँ पोलिटिकलका झोलेहरू मात्र चाहिँ राजनीतिमा होमिएका छन्, अरू चाहिँ तपाईँको साइड लागेका छन्, उनीहरूलाई चिन्ता छैन भने त्यो होइन। आज हामीले हेरेका छौँ तपाईँको चाहिँ बाहिर विदेशमा बस्ने नेपालीहरूदेखि एकदम जनताले यति बेलाको सहभागितामा गठबन्धन अब यति बेलाको म भन्छु
त्यसो भए जनताहरू खुसी छन् भन्ने तपाईँले बुझायो। अब मैले उहाँलाई सोधेँ, अब प्रेमजीलाई, अब त्यसपछि पालो प्रेमजीलाई पनि सोधिहालेँ मैले। अघि तपाईँले पढाइको पनि कुरा गर्नुभएको थियो, म पढेको विद्यार्थी, टपर विद्यार्थी, राम्रो विद्यार्थी आज राजनीतिमा होमिएको छु। तपाईँ जस्तै कैयौँ धेरै पढेर यदि कोरिया जानै पर्थ्यो भने त्यत्रो किन पढ्नु पर्थ्यो होला, त्यत्रो 5-10 वर्ष किन खर्च गर्नु पर्थ्यो होला, 10-10 लाख किन खर्च गर्नु पर्थ्यो होला पढाइको लागि? यदि कोरिया भिसा लेबर भिसामा जानै पर्थ्यो भने यसको दायित्व कसले बोक्ने?
यसमा दुईवटा
तपाईँहरू भन्नुहुन्छ युवामा चाहिँ चेतना आउनुपर्छ, अधिकार खोज्नुपर्छ, देशभित्र के छ त्यस्तो खोज्नुलाई?
यस्तो छ सर, यसमा पनि हाम्रो सामाजिक राजनीतिक मनोविज्ञान के हो भन्ने कुरा म भन्दैछु तपाईँलाई।
होइन, कोरिया जानै पर्ने भएपछि डिग्री किन पास गर्ने?
होइन, कोरिया जाँदा पनि डिग्री चाहियो नि त, डिग्री नभए मान्छे कसरी जाने? केही न केही सिप चाहियो, उनीहरूले पनि त केही सिप खोजिरहेको होलान्।
त्यो ज्ञान त्यहाँ पढ्यो हुनु पर्ला नि त।
म दुईवटा कुरा भन्दैछु, म दुईवटा कुरा यहाँलाई भन्छु। यहाँको यो पपुलर टेलिभिजन च्यानलबाट आम युवा साथीहरूलाई पनि अपिल गर्छु। पहिलो कुरा त हामी कस्तो खालको समाज निर्माण गर्न लागेका छौँ भन्ने कुरा प्रमुख कुरा हो।
त्यसो भए नेपालमा आर्जन गरेको ज्ञानले कोरियामा चाहिँ फाइदा गरिरहेको छ तपाईँको बुझाइ।
जस्तो म भन्दैछु, केही साथीहरू
आज साइन्स पढ्छ एउटा विद्यार्थी कोरियामा गएर चाहिँ भाँडा माझ्छ, उसले उसको प्रयोग भएको छ।
भाँडा माझ्ने कुरा होइन, भाँडा माझ्ने कुरामा त भाँडा माझ्दा किन कोरिया गइरहेको छ त साथीहरू?
अनि तपाईँले भन्नुभयो पढाइको आवश्यकता छ।
म भन्दैछु, मलाई अलिकति कम्प्लिट गर्न दिनु न एक सेन्टेन्स, जब एक सेन्टेन्स बोल्छु। मैले भन्न खोजेको कुरा के हो भन्नुहुन्छ भने आम युवा साथीहरूलाई नेपालमा वातावरण भएन भन्ने सबभन्दा ठुलो कुरा त्यही होइन, त्यही हो नि त। अहिले हाम्रो विदेशीका जति पनि युवा साथीहरू हुनुहुन्छ उहाँहरूको सबैभन्दा ठुलो गुनासो के छ भन्नुहुन्छ भने नेपालमा वातावरण छैन भन्नुहुन्छ। हो, वातावरण छैन, ठिक, मैले बुझेँ,
राजुजीको कुरा सुन्नुभयो तपाईँले, स्थानीय उहाँले भन्नुभयो कल कारखाना बेच्नुभयो तपाईँहरूले,
म भन्दैछु, त्यसैमा आउँदैछु। अब सबभन्दा ठुलो कुरा के म भन्दैछु सर, प्लिज मलाई एक मिनट दिनु न।
अर्थतन्त्र कमजोर भयो।
अब कल कारखानाको कुरा, हामी यो डेभलपमेन्टको मोडलमै समस्यामा छौँ क्या यो देशमा। एउटा अल्ट्रानेसनलिजमको कुरा गर्छौँ हामी, केही कुरा हुने बित्तिकै ल एउटा निर्माण गरौँ भन्ने बित्तिकै गण्डक बेच्यो भन्छन्, महाकाली बेच्यो भन्ने, यही जनता हो नि, यही पोलिटिकल पार्टीहरू हुन् नि त, होइन? तर त्यसले हामीले के बेनिफिट पायौँ? 50 वर्षदेखि बगिरहेको नदीलाई 20 वर्ष हामीले केही कुरा त्यसमा बेनिफिट लिन खोज्दा त घाटा हुँदैन होला नि त देशलाई, देशै बेच्या त हुँदैन होला नि त। अब आयो कल कारखानाको कुरा अघि एकजना दर्शकले उठाउनु भयो, म कल कारखानाको कुरा पनि क्लियर भन्छु। यो देशमा एकदमै धेरै मिथ्याङ्क प्रयोग हुने, पोलिटिकल पार्टीहरूले आफै एक अर्काका विरुद्धमा लड्नका लागि सिर्जना गरेका समस्याले सिङ्गो समाज घचेडिएको छ क्या अहिले। जस्तो एउटा उदाहरण दिउँ, बाँसबारी छाला जुत्ता। हाम्रो त पोलिसी नै के हो भने हामी लिबरल हौँ, हाम्रो पोलिसी नै के हो भने राज्यले व्यापार गर्नु हुँदैन भन्ने हो, ठिक? अब राज्यले एउटा छाला कम्पनी चलाएर बस्ने हो भने, छाला जुत्ता उत्पादन गरेर बस्ने हो भने प्राइभेट इन्टरप्रेनरहरूले कसरी छाला जुत्ता उत्पादन गर्छन्, कसरी त्यो कम्पिटिसन गर्न सक्छन्? हिजो एउटा छाला जुत्ता चाहिँ प्राइभेटाइजेसन गरेर दिँदाखेरि आज छाला जुत्तामा नेपाल आत्मनिर्भर भएको छ। यो कुरा किन बुझिरहेका छैनौँ हामी? त्यसैले मैले भन्न खोजेको कुरा के हो भने यहाँ वातावरण नभएको होइन, हामी पोलिटिकल पार्टीहरूको आपसमा यो एकअर्कालाई आरोप लाउने र एकअर्काले चाहिँ एउटाको पोलिसी नै कम्प्लिट नहुँदै, जस्तो 48 सालपछिको कुरा गरौँ, उहाँले दर्शकले उठाएको कुरा अलिकति जोड दिन्छु। हरेक गाउँ गाउँमा अस्पताल त पुग्यो, हरेक गाउँ गाउँमा स्कुलका बिल्डिङ त बन्यो नि त। तर त्यो कुरालाई के भन्न थाल्यो पछि भने स्कुल त पुग्यो, मास्टर छैनन् भन्न थाल्यो। मास्टर म्यानेजमेन्ट त हुन्छ नि त समय आएपछि। एकैचोटि यहाँ चाहिँ कायापलट गरिदिनु पर्ने अथवा एकैचोटि प्राप्त हुन्छ भने एकदम उत्कट चाहना हुने यो हाम्रो मानवीय, यो हाम्रो मनोविज्ञान, नेपाली समाजको मनोविज्ञान। र अर्को कुरा चाहिँ केही नयाँ प्रोसेसमा यही एमसिसीमा देख्नुभयो नि यहाँले, आखिर सबै दल त संलग्न रहेछन् नि त, रहेछन् नि, पास भयो भनेपछि त्यो कुरालाई समाजमा त्यसलाई पुरै वितण्डा मचाएर अलग अलग ध्रुवीकरण गर्ने काम कसले गर्यो त? पार्टी, यहीकै पोलिटिकल पार्टीले गर्यो नि त। भनाइको अर्थ के हो भने यो देशमा डेभलपमेन्ट मोडलमा हाम्रो पोलिसी यो हो, यो कुरामा राष्ट्रिय सहमति छ भन्ने खालको कुरा नबनिकन यो वातावरण निर्माण हुँदैन, मैले देखेको चाहिँ।
अब
त्यसैले यो वातावरण निर्माणका लागि पनि अहिले अब गठबन्धनको कुरा उठाउँदै हुनुहुन्छ, गठबन्धन के का लागि आवश्यक हो भन्ने कुरा एक सेकेन्डमा म टुङ्ग्याउँछु, एक सेकेन्डमा म टुङ्ग्याउँछु उहाँको।
आशिषजीको क्वेसन।
गठबन्धन किन आवश्यकता भयो भन्ने कुरा सबैभन्दा पहिलो कुरा त आम नेपाली जनताले बुझ्नुपर्ने कुरा के छ भने हामी जुन प्रोसेसमा यति ठुलो 46 सालको आन्दोलनपछि माओवादी द्वन्द्व भयो, यति ठुलो लस गऱ्यौँ हामी, एउटा ठिक्क विकास निर्माणको बाटोमा अगाडि बढ्दै गएर देश चाहिँ द्वन्द्वमा गएपछि ठुलो लस भयो नि त। त्यो लसको शान्तिपूर्ण समाधान भइसकेपछि नयाँ खालको उपलब्धि राजनीतिक चेतनाका सवालमा, यो समावेशी प्रतिनिधित्वका सवालमा अथवा जनतालाई डेलिभरी पुर्याउने, सिंहदरबार गाउँ गाउँ पुर्याउने सवालमा जुन खालका उपलब्धिहरू हामी नेपाली जनताले पाएका थिए ती उपलब्धिहरू निश्चय नै खतरामा परे। अहिले भन्दै हुनुहुन्छ केही पार्टीका साथीहरू त पुरा चाहिँ अदालतले बनाएको सरकार भन्नुहुन्छ उहाँहरू। म अनुरोध के गर्न चाहन्छु भने आम नेपाली जनतालाई यो प्रतिक्रान्तिको बाटोमा जाने हो अथवा हिजो प्राप्त गरेका उपलब्धिलाई संस्थागत गरेर अगाडि बढ्ने हो? सधैँ लडिराख्ने, सधैँ चाहिँ प्रयोगशाला बनाइराख्ने हो कि देशलाई अर्को युगमा प्रवेश गराउने हो? सपना ठुल्ठुला देखाउने तर व्यवहारिक कुरा सामान्यभन्दा सामान्य कुरा चाहिँ गर्नलाई उत्कट चाहना नराख्ने अथवा त्यो पुरा गर्नतिर अगाडि प्रयोगशाला यही पोलिटिकल पार्टीहरूले बनाए, अब अरूलाई दोष दिएर के गर्नुहुन्छ?
यो प्रयोगशाला कसले बनाएको त्यसो? तर विमलजीले स्वीकार्नु भएन त्यो कुरा। युवाहरू चनाको हुनु पर्यो, अब सजग हुनु पर्यो।
होइन, मैले युवाहरू सजग हुनु पर्यो, त्यो त नेचुरल कुरा हो क्या, सजग हुन्छन् युवाहरू, त्यसमा युवाहरू सजग छैनन् भन्ने कुरा पनि छैन। म प्रमुख कुरा त के हो भने नेपालको स्टेबिलिटी, नेपालको जो परिवर्तनलाई संस्थागत गर्ने कुरा छ, यो कुरा गठबन्धनले मात्रै सम्भव छ।
अब आशिषजीलाई सोधेँ मैले,
त्यसैले यो गठबन्धन अपरिहार्यको कारण के हो भने हिजोका उपलब्धिलाई संस्थागत गर्ने र ती हावामा उड्ने सपना होइन कि साँच्चीकै जनतालाई समुन्नतिको बाटोमा अगाडि बढाउनका लागि अहिलेको गठबन्धन आवश्यकता हो। त्यसैले आम दाजुभाइ दिदीबहिनीहरूलाई त्यो अपिल गर्न चाहन्छु कि हिजोको पुरानो बाटोमा देखिसक्यो नि राप्रपा त्यो नेपालवाला पार्टीहरूसँग गठबन्धन भइरहेको छ एमालेको, भनेको अर्थ के हो भने उहाँहरू प्रतिक्रान्तिको बाटोमा अगाडि बढिराख्नु भएको छ।
मैले आशिषजीलाई
त्यसैले यो परिवर्तन र यो संस्थागत विकासका लागि जो आवश्यकता छ गठबन्धनलाई अहिलेको अपरिहार्यता हो।
आवश्यकता हो तपाईँहरूको बुझाइमा। अब आशिषजीलाई के सोधेँ भने विमलजीले पनि के कुरा निकाल्नु भयो, अब सबै युवाहरूले सचेत हुनुपर्छ, अधिकार खोज्नु सिक्नुपर्छ, विदेश जानु पर्दैन भन्ने कुरा उहाँले भनिराख्दाखेरि युवाहरूले प्रयत्न पनि गरे, टमाटर खेती गरे, अर्को खेती गरे, उत्पादन गरे पनि बिक्री गर्ने वातावरण हुँदैन, त्यो समस्या पनि देखिन्छ। कैयौँ विद्यार्थी तपाईँ जस्तै पढेर यहाँ कुनै काम नपाएर फेरि विदेश जानु पनि बाध्यता भयो उहाँहरूलाई, त्यो तपाईँहरूले पनि स्पष्ट देख्नु भएको छ। अहिले यो संवाद गर्दाखेरि तपाईँहरू जस्तै अनुहार भएका कैयौँ व्यक्तिहरू विदेश रुँदा रुँदै गइरहेका छन्, उहाँहरूलाई पनि मत हाल्ने रहर थियो होला सम्भवतः, तर तपाईँहरूले त्यो वातावरण बनाउन सक्नु भएन। यसमा को दोषी खास ट्याक्कै भन्दाखेरि विमलजीले युवा सजग हुनुपर्छ भन्दै हुनुहुन्थ्यो,
खगनजी, यसमा अब को दोषी?
तपाईँहरू दोषी हो कि होइन?
यो पहिला त हामी लोकतन्त्र, हामी त फर्केर आयौँ र हामी साथीहरूलाई फर्काएर हामीसँग जोड्ने प्रयासमा छौँ।
तपाईँहरू फर्केर आउनुभयो,
त्यही भएर विवेकशील साझा पार्टी दोषी छैन।
त्यसो विदेशमा गरिने राजनीति र नेपालमा गरिने राजनीतिमा के फरक पाउनुभयो?
र
त्यहीँबाट सुरुवात गरौँ।
होइन, विदेशमा गरिने राजनीति भनेको तपाईँको यसरी चाहिँ पुरै समाजलाई चाहिँ दलीय सिन्डिकेटमा चाहिँ दलीय सिन्डिकेट चाहिँ क्रिएट गरेको हुँदैन। हेर्नुहोस्, विदेशमा गर्ने, म आफै पनि विदेशमा पढ्दाखेरि स्टुडेन्ट युनियन चलाएँ, तर यस्तो दलगत सिन्डिकेट गरेको चाहिँ दलगत विद्यार्थी युनियन हुँदैन थियो है। र अर्को कुरा तपाईँले अघि हामीले साथीहरूको कुरा सुन्छु, हामी लोकतन्त्रमा छौँ, हामी बहुदलीय प्रणालीमा छौँ भन्ने कुरा चाहिँ साथीहरूले बिर्सनु हुँदैन भन्ने चाहिँ म एउटा कुरा राख्न चाहन्छु। पहिलो कुरा, युवाहरू त्यहाँ गए भनेर हामीले युवाहरूलाई गाली गर्ने होइन, युवाहरूलाई यहाँ बस्ने माहौल हामीले नबनाएको हो नि। तपाईँको मास्लोस पिरामिडलाई तपाईँले हेर्नुहोस् त, सबभन्दा तल के राखेको छ? बेसिक निड्स राखेको छ। तपाईँको जबसम्म तपाईँको बेसिक निड्स पुरा हुँदैन तबसम्म अरू सेक्युरिटीका कुरा, एन्टरटेनमेन्टका कुरा, अरू एजुकेसनका कुरा, हेल्थका कुरा तफसिलका कुरा हुन्। तपाईँलाई पहिला खान त पऱ्यो नि। त्यो यहाँ पानीसँग भात मुछेर खाने मान्छेहरू छन्। तपाईँ जुम्ला हुम्ला हेर्नुहोस्, कालीकोट हेर्नुहोस्, बझाङ बाजुरा हेर्नुहोस्, होइन? र हामी लोकतन्त्र आज आएको हो लोकतन्त्र। 47को संविधानमा चाहिँ के बहुदलीय प्रणाली थिएन? बन्दुकै समाउनु पर्ने जरुरी थियो? आज बहुदलको ढाँसा दिँदै गर्दाखेरि हिजो बहुदल थिएन, हिजो चुनाव हुँदैन थियो। त्यही चुनावको प्रतिस्पर्धाबाट आएर हामी त भनिरहेछौँ, हामी के अरे युवा मैत्री पार्टी हौँ, नयाँ तरिकाले अगाडि बढ्नुपर्छ भनेर हामी बन्दुक समाएका छैनौँ। हामीले यो संविधान मान्दैनौँ भनेका छैनौँ। हो, संविधानले परिवर्तन गर्न दिएका विषयहरूमा परिवर्तन गर्नै हुँदैन भनेर प्रश्न उठाउने पनि लोकतन्त्रवादी हुन्छ। संविधानले परिवर्तन गर्न नदिने कुराहरू बाहेक हरेक कुरा परिवर्तनीय छ, हरेक एजेन्डा समाउन पाउँछ व्यक्तिले। र अर्को कुरा के हो भने हामीले वातावरण बनाउने हो, हामी राजनीतिक दलहरूले वातावरण बनाउने हो, बाहिर गएका व्यक्तिहरूलाई आउने वातावरण बनाउने हो र यहाँबाट नजान दिने वातावरण बनाउने हो। त्यो वातावरण हामीले नबनाएको हुनाले त दुई चार खानको लागि गएका छन्, त्यहाँ गएर धनी हुनलाई गएका होइनन् कि करोडौँ करोड कमाएर ल्याउनको लागि गएका होइनन्, ती बेसिक निड्स नपुगेर गएका हुन्। र यो कुरा जबसम्म हामी बुझ्दैनौँ तबसम्म हामी चाहिँ केमा रुमलिन्छौँ भन्दाखेरि त्यो पद प्राप्ति चाहिँ गर्ने कसरी हो?
पद प्राप्ति गर्नको लागि आज के अरे दुई ध्रुवमा भएका पार्टी एक ठाउँमा आउन सक्ने होइन। अनि त्यसपछि चाहिँ हामी के भनिरहेछौँ भन्दाखेरि हामी युवा मैत्री पार्टी हौँ, हामी कार्यकर्ता मैत्री पार्टी भन्दा केही रहेनौँ, हामी पद मैत्री पार्टी भन्छु कि मैले त अहिले त पद मैत्री पार्टी भन्दा अरू केही रहेनौँ हामी।
त्यसो अरू पार्टी युवा मात्रै छैन।
होइन, मैले त अघि भनिसकेँ अरू पार्टी कार्यकर्ता मैत्री पार्टी हो। जबसम्म उहाँहरूले दलगत विद्यार्थी युनियन खारेज गर्नुहुन्न, जबसम्म उनीहरूले सरकारी वेतनधारी युनियनहरू खारेज गर्नुहुन्न, तबसम्म उहाँहरू कार्यकर्ता मैत्री पार्टी हो, युवा मैत्री पार्टी होइन या एजेन्डा मैत्री पार्टी होइन।
अब सुदर्शनजीले सोधे, अघिका सर्वसाधारणले सोधेको प्रश्न पहिला त सम्भवतः यो प्रश्न तपाईँहरूलाई बढी होला। धेरै बाटाहरू बनाउनु, धेरै लगानी गर्नुभयो, त्यसको उपलब्धि के त, त्यसबाट आउने रिटर्न के त, तपाईँहरूले यसमा गर्व गर्नुहुन्छ भने उहाँहरूको प्रश्न थियो। त्यसगरी युवाहरू देशमा बस्न सकेन, दिन प्रतिदिन गाउँको जमिन बाँझो हुँदैछ, घर छैन, बस्ती छैन, अनि फेरि पनि तपाईँहरू भन्दै हुनुहुन्छ हामीले युवाको लागि काम गऱ्यौँ, युवा स्थानीय तहमा रोकिनै सकेन। यसको जवाब
यस्तो छ, म समग्र पहिला त युवा पङ्क्तिलाई पनि जो पोलिटिक्समा मैले भनेको यो मल्टी पार्टी पोलिटिक्स सिस्टम भएको मुलुक हो कि हामी व्यवस्थापन परिवर्तन गर्न लाग्नु पर्यो, व्यवस्था परिवर्तन गर्न लाग्नु पर्यो। होइन भने हामीले लडेर राजनीतिक परिवर्तन गर्दै गर्दै जुन व्यवस्थामा अहिले हामी हिँडिरहेका छौँ त्यो व्यवस्थामा सबै आफूलाई कुन चाहिँ पोलिटिकल पार्टीको आइडियोलोजी अथवा त्यहाँको थेरी जुन हुन्छ नि, एउटा सिद्धान्त जुन आफूलाई मनपर्छ त्यहाँ सङ्गठित भएर हिँड्नु पर्यो एउटा कुरा। अरू कुरा त्यो भएपछि त्यहाँ पार्टीभित्र नै फेरि चाहिँ त्यहाँ क्वेसनहरू रेज हुन्छ नि, जस्तै पार्टीभित्र पार्टी युवा मैत्री भयो कि भएन, पार्टीले युवालाई समावेश गर्यो कि गरेन, पार्टीले युवाको एजेन्डाहरूलाई चाहिँ समावेश गर्यो कि गरेन। जब उहाँहरू पोलिटिकल पार्टीमा एडजस्ट हुनुहुन्छ, जुन पार्टी मनपर्छ, मलाई नेकपा एमाले मन पर्यो, नेकपा एमाले अगाडि सारेको जनताको बहुदलीय जनवाद जुन एउटा चाहिँ पार्टीभित्रको चाहिँ डेमोक्रेट सिस्टम छ त्यो मलाई मन पर्यो र पार्टीले हिजोदेखि हाम्रो नेपाल कम्युनिस्ट पार्टी एमाले अगाडि सारेका राजनीतिक साङ्गठनिक र विकासका एजेन्डाहरू मन पर्यो, म मेरो पार्टीमा यो पार्टीमा म संलग्न भएँ। अरू साथीहरू अरू पोलिटिकल पार्टीहरू मन पर्यो, त्यहाँ स्वतन्त्रता त छ नि, पोलिटिकल स्वतन्त्रता त छ नि। किनभने त्यो स्वतन्त्रमा कम्तीमा पनि सबै युवा साथीहरूलाई आज पोलिटिक्स गर्ने एउटा युवा चाहिँ यो मान्छे चाहिँ वास्तवमै ठिक छैन भन्ने ढङ्गले जुन मानसिकता छ त्यो मानसिकता हामीले चेन्ज गर्नुपर्छ। आज जे
यो मानसिकता तपाईँहरूले चेन्ज गर्नु पर्ला नि त। तपाईँहरूले के काम गर्नुभयो?
होइन, हामी त होइन, हामीले समीक्षा गर्नुपर्ने कुरा त छ। एउटा त्यहाँ समीक्षाकै विषयमा एकजना तपाईँहरूकै उसले प्रतिनिधिले भन्नुभयो, आज विद्यार्थी सङ्गठनहरू अथवा युवा नेताहरू चाहिँ आज चाहिँ सामुदायिक विद्यालयको गुणस्तर वृद्धि गर्न लाग्नुभएको छैन। हामीले आज यस्तो इन्भाइरोमेन्ट बनाउन सकेनौँ कि आज एउटा विद्यार्थी जो वान क्लासमा पढ्न जान्छ त्यसमा हामी विद्यालय सङ्गठनकै नेताहरू सेन्ट जेभियर र सेन्ट मेरिज लगायतका राम्रा स्कुलहरूमा आफ्ना छोरा अथवा छोरी अथवा साथीभाइका छोराछोरीको नाम निकाल्नलाई पोलिटिकल पावर युज गरेर लबिङ गर्न जान्छौँ। तर आफ्नो नजिकै भएको सामुदायिक विद्यालयमा जुन शिक्षक हिजो मलाई 4 कक्षामा फ्युचरलाई फुचुरे भनेर पढाउने, केमिस्ट्रीलाई केमिस्ट्री भनेर पढाउने टिचर आज पनि स्थायीको नाममा उति पढाइरहेको छ। त्यो कुरामा हामीले परिवर्तन गर्न सकेका छैनौँ। यो कुरा हामीले सब
त्यसो भए किन गर्नु सक्दैन? तपाईँहरू पनि देशको ठुलो पार्टी, तपाईँहरू देशको ठुलो पार्टी हो, तपाईँहरूको दायित्व अझै बढी छ, किन गर्नु सक्नु भएन?
हो, त्यही त हो, यही हो। यसकै लागि त मैले अघि पनि तपाईँलाई जोडेँ। अब स्थानीय तहमा जसले समाज राम्रोसँग बुझेको युवा छ, समाजका विद्यालयहरू राम्रोसँग बुझेको युवा पङ्क्ति छ, त्यसलाई कम्ती वडा अध्यक्षको क्यान्डिडेट अथवा पालिका अध्यक्ष उपाध्यक्षको क्यान्डिडेट बनाएर उसलाई त्यो ठाउँमा छेराउन सक्यो भने त्यहाँबाट परिवर्तनको मुहार सुरु हुन्छ, परिवर्तन त्यहाँबाट सुरुवात हुन्छ। जब विद्यालय शिक्षा हामीले राम्रो बनाएर अगाडि बढ्छौँ नि, विद्यार्थीले पाउने एजुकेसन वास्तवमै सर्वसुलभ र गुणस्तर शिक्षा पाइसकेपछि
त्यो त ठिक छ। आज कैयौँ विद्यार्थी, मैले अघि पनि भनिसकेँ, प्रत्येक वर्ष युनिभर्सिटीबाट लाखौँ विद्यार्थी उत्पादन हुन्छ।
हजुर
त्यो विद्यार्थी कहाँ गयो थाहा छैन कसैलाई पनि।
हो
सम्भवतः खाडी मुलुक नै जान्छ होला प्रायः जसो, धेरै 2-4-5% जति अरू देशमा गए पनि प्रायः जसो जाने भनेको कोरिया र खाडी मुलुक नै हो।
धेरै त्यही त हो, प्राइभेट स्कुलबाट निस्केका विद्यार्थी यसमा क्लियर छ।
अब त्यो गुणस्तरको कुरा त परको कुरा भयो, उत्पादन भएका विद्यार्थीको अवस्था के छ?
सरले मैले भने प्राइभेट स्कुलबाट +2 सिद्ध्याएको विद्यार्थी आइल्स र चाहिँ टोफेल पढेर के अरे अब्रोड स्टडी भनेर अस्ट्रेलिया, क्यानाडा अथवा चाइना अथवा अमेरिका कहाँ जान्छ, अलिकति उसको परिवारले जुन पुँजी केन्द्रीकृत गर्न सक्छ र यहाँबाट पाएको शिक्षा लगेर त्यो देशमा लागू गराउँछ, अर्को देशमा जुन देशमा ऊ जान्छ होइन। सरकारी स्कुलबाट पढेको विद्यार्थी सक्दा मेहनत गर्छ, सरकारी गभर्मेन्ट स्कुलबाट पढेको विद्यार्थी अलिक मेहनत हुन्छ नि,
तपाईँहरू नै भन्नु न, यसरी यसरी बुझ्दा भयो।
उसले सुन्नु, मैले भने यहाँ अहिलेको परिपाटीको कुरा गरेँ, उसले अलिक मेहनत गर्छ किनभने उसँग चाहिँ विदेश जाने स्रोत साधन पनि छैन, उसले यहीँ उस्तै पऱ्यो भने सरकारी सेवामा नाम निकालिहाल्छ लोकसेवाबाट। अलि मेहनत विद्यार्थीले अहिले तपाईँ हेर्नुहोस् लोकसेवाबाट जति ठाउँमा चाहिँ नियुक्ति भएर गएका चाहिँ नाम निकालेर गएका विद्यार्थी छन्, मोस्ट अफ सामुदायिक विद्यालयबाटै पढेर आएका विद्यार्थी छन् जति प्राइभेट स्कुलबाट छन्। किन प्राइभेट स्कुलमा हामीलाई सङ्गठन बनाउने छिर्नै दिइँदैन अझै पनि।
मानव ल अखिल त्यहाँ सङ्गठन बनाउन जाने, नेविसङ्घ त्यहाँ सङ्गठन बनाउन जाने, अखिल क्रान्तिकारी त्यहाँ सङ्गठन बनाउन जाँदाखेरि त यस्तो क्राइटेरिया छ कि हाम्रै पोलिटिकल पार्टीको सदस्यता लिएका मान्छेहरूले आज प्राइभेट स्कुल र कलेज सञ्चालन गरेर बसेका छन्।
अब हामीसँग धेरै टाइम छैन, मैले अब यहीँबाट सुरुवात गरेँ।
हो, मैले हजुरलाई भने नि, त्यस कारणले गर्दा हामीले यो कुरामा समीक्षा गरेर अगाडि बढ्ने जरुरी छ। मैले एकै मिनटमा सकेँ, तर त्यो सँगसँगै यो अभियानमा साथ दिनको निमित्त अहिले आशिषजीले भन्नुभयो जनवर्गीय सङ्गठनहरू, किन पोलिटिक्स नै समाज निर्माणको एउटा महत्त्वपूर्ण आधार हो भने एउटा विद्यार्थी जीवनमा एउटा मान्छेले समाज परिवर्तनको निमित्त आधार नै राजनीति हो भने त्यसलाई राजनीतिक कुरा सिकाउने कुरा सान्दर्भिकै हो। त्यसलाई पोलिटिकल्ली चाहिँ त्यो जनवर्गीय सङ्गठनहरू खारेज गरौँ के गरौँ भनेर जाने कुराले झन् समाज कतातिर जान्छ, त्यो कुरा पनि हामीले एकचोटि बुझ्न र मनन गर्न जरुरी छ जस्तो मलाई लाग्छ। अर्को कुरा जुन अहिले
हामीसँग धेरै टाइम छैन, अब अन्तिम मैले यहाँबाट विमलजीबाट सोधेँ, अब चुनाव आइसक्यो, आम युवाहरूलाई के भन्न चाहन्छु? त्यसरी यो निर्वाचनलाई हामी युवाहरूले कसरी सफल पार्न सक्छौँ, के लाग्छ?
म अब आम
छोटो, हामीलाई धेरै टाइम छैन, फेरि 10-10 सेकेन्डको मात्रै टाइम छ मैले भन्नै पर्दा।
मैले आम चाहिँ युवाहरूलाई के भन्छु भने निराशाका खडेरीहरूलाई चाहिँ लत्याएर होइन, मुलुकले सिस्टम एभेल गर्न खोज्दैछ। यो स्थानीय सरकार भनेको चाहिँ जनतासँग डाइरेक्टली जोडिने चाहिँ सत्ता हो र हिजोको भन्दा आज गुणात्मक परिवर्तन भएको छ, हुँदैछ, तर त्यसको लागि व्यवस्था चाहिँ बस्नु पर्यो है। त्यसकारण गठबन्धन आजको आवश्यकता हो। गठबन्धन बचाएर यो गठबन्धनकै माध्यमबाट हामीले चुनाव विजय गराएर स्थानीय सत्तासँग युवाहरूलाई हामीले डाइरेक्टली जोड्ने अभियान त तपाईँको ल्याउँदैछौँ। त्यसकारण युवाहरूलाई निराश नहुनको लागि म आम जनताहरूलाई अपिल गर्छु र गठबन्धनलाई चाहिँ अत्याधिक मतले विजय गराउनको लागि अपिल गर्न चाहन्छु।
हस्, त्यस गरी प्रेमजीलाई।
खास गरिकन देशमा भएका र देश बाहिर भएका युवा साथीहरू जो राजनीतिलाई अलिकति टाढाबाट भए पनि हेर्ने खालको चेष्टा गरिदिनका लागि अनुरोध गर्छु। र खास गरिकन अब पछिल्लो समयमा जो परिवर्तन हामीले प्राप्त गरेका छौँ, जुन अधिकारहरू हामीले प्राप्त गरेका छौँ, यी अधिकारलाई संस्थागत गर्दै अझ थप्ने थप अधिकार र नयाँ बाटोका लागि अगाडि बढ्नका लागि युवाहरूको चाहिँ हस्तक्षेपकारी भूमिका जरुरी छ हरेक पार्टीमा। र अहिलेको अघि विमलजीले पनि भन्नुभयो, यो गठबन्धनको आवश्यकता चाहिँ साँच्चीकै प्रतिक्रान्तिको जो बाटोमा देशलाई अझ फेरि प्रयोगशालामा अझ फेरि दुर्घटनामा लान खोजिँदैछ, त्यो कुराबाट रोक्नका लागि पनि गठबन्धनका उम्मेदवारलाई विजय गराउन सम्पूर्ण युवा साथीहरूलाई अनुरोध गर्छु।
हस् हस् हस्, टाइम छैन। हस्
नेपाली काङ्ग्रेसले त प्रमाणित पनि गरेको छ, यो पछिल्लो 5 वर्षमा टप 10मा 6वटा नेपाली काङ्ग्रेसको नेतृत्व छ।
हस् हस् हस्, छोटकरीमा, हामीलाई टाइम छैन, छोटकरीमा छोटकरीमा हामीसँग।
विवेकशील साझा पार्टी युवा मैत्री, महिला मैत्री र अपाङ्ग मैत्री पार्टी भएको हुनाले विवेकशील साझा पार्टीका उम्मेदवारहरूलाई तराजु चुनाव चिन्हमा भोट गरेर चाहिँ चुनाव जिताइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अब सुदर्शनजीलाई पनि मैले छोटकरीमा चाहिँ युवा मैत्री र आम युवाहरूलाई के भन्न चाहनुहुन्छ?
अब यो अहिलेको राजनीतिक जुन परिस्थिति छ र नेकपा एमाले एउटा मुलुकको पहिलो शक्ति, त्यो सङ्घको अथवा प्रदेशको अथवा लोकल इलेक्सनको पहिलो शक्ति भएको हिसाबले पहिलो शक्तिको विरुद्धमा अरू शक्तिहरू एकताबद्ध भएर लागेको, यसले कुनै परिवर्तनको निम्ति अथवा व्यवस्था परिवर्तन अथवा विकासलाई समृद्धिको बाटोतिर अगाडि बढाउनको निम्ति यो गठबन्धन होइन। यसले नितान्त स्वार्थ अथवा पद बाँडेर खानको निम्ति गरेको गठबन्धनले खास त्यसले फेरि देश कतातिर अगाडि बढाउँछ, यो कुरामा हामीले सचेत रहन जरुरी छ। त्यसकारण म सम्पूर्ण आम नेपाली जनता सचेत युवा पङ्क्तिलाई के आग्रह गर्न चाहन्छु भने वास्तवमा विकासको योजनाहरू, समृद्धिका योजनाहरू कुन पार्टीले ल्याएको छ र वास्तवमा योजनाहरू कसले बाँडिरहेको छ त्यसलाई साथ दिएर अगाडि बढ्नको निम्ति अनुरोध गर्दै समग्र मुलुक विकासको योजना ल्याउने पार्टीलाई सहयोग गरेर अगाडि बढ्नको निम्ति अनुरोध गर्न चाहन्छु।
हस् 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 हस्, चारैजना अतिथिले भने जस्तै युवाहरूले हतोत्साहित हुनुपर्ने आवश्यकता छैन। अब देशमा परिवर्तनको लागि सबैले एक ठाउँमा उभिनुपर्छ। त्यसै गरी यो निर्वाचनमा अझ युवाहरूको बढी भूमिका छ भन्दै यो संवादमा जोडिनु यसको लागि पनि धेरै धेरै धन्यवाद। त्यसै गरी शुभकामना दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार। सपना होइन, योजना होइन।
हस्, पक्कै पनि दर्शकवृन्द, युवाहरूले अब हतोत्साहित हुनुपर्ने आवश्यकता देखिँदैन। आज जुन किसिमको चुनावी माहौल बनेको छ, यो माहौलमा सम्पूर्ण युवाहरूले सहभागिता जनाएर यो चुनावलाई चाहिँ अझ युवा मैत्री बनाउनको लागि सबैको सहायता र आवश्यकता छ भन्दै आजको कार्यक्रममा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।